अब पशुपतिको के छ भने हाम्रो बानी के हुन्छ भनेदेखि अरूतिर गर्न हामी अरूतिर खर्च गर्न लोभ गर्छौँ भने पनि धार्मिक स्थलमा गएर खुलेर हामी दान दक्षिणा गर्छौँ, चढाउने कुराहरू चढाउँछौँ। म त पशुपतिमा जम्मा 2 वर्ष बसेँ, के पनि देखाएको छु भने पशुपतिको भेटी पात्रमा मान्छेले आफूसँग भएको कसैले मोबाइल पनि त्यहीँ हाल्दा हुन्छ, कसैले घडी खोलेर हाल्या हुन्छ, कसैले कानमा लगाएका कुरा खोलेर हाल्दा हुन्छ, कसैले पैसाका मुठाका मुठा हाल्या हुन्छ। एकपल्ट त्यहाँ बस्दा बस्दै त्यो भेटी पात्रमा 22वटा हजार हजारका मुठाहरू 22 लाख कसैले त्यो त्यहाँ के अरे चढाएको हामीले पाइयो, गुप्तदान भनेर। यो रहस्यात्मक कुरा हो। वास्तवमा पशुपतिनाथको प्रसाद खान हुँदैन। हुन त धेरै नेपालीले यो कुरा ख्याल गर्दैनन्, तर भारततिरबाट आएका तीर्थयात्रीले चाहिँ पशुपतिनाथको प्रसाद खान हुँदैन भन्छन्। भेट्यो भने हाम्रो भण्डारकै जम्मै खाइदिने पनि मान्छे यहाँ छन्, पशुपतिकै सम्पत्ति पशुपतिकै नामको खाइदिने पनि छन्। अब यो पशुपतिको प्रसाद खान हुन्छ कि हुँदैन, किन त्यसो भन्यो, यो कुरामा हामी चर्चा गरौँ। एक नम्बर त यो चराचर सृष्टि सबै शिवजीबाट भएको हुनाले जे छ यहाँका अन्नपात जीवजन्तु सबै शिवजीका उपजहरू हुन्, शिवजीले दिएका हुन्। शिवजीको प्रसाद खान्न भन्नु भने के खाने त? हामीले खाने सबै अन्नपात पानी यो सबै कुरा शिवजीकै प्रसाद हो। विक्रम सम्वत 1739मा सबभन्दा पहिले पशुपतिनाथको मन्दिर बनाइयो। त्यसको 12 वर्षपछि 1751मा फेरि जगेदेखि भत्काएर बनाएको इतिहास पाइन्छ। किन होला भन्दा सम्भवतः त्यो बेला आगो लाग्यो होला। त्यस्तै विक्रम सम्वत 1406मा बङ्गालका मुसलमानले के गरे भने काठमाडौँमा आक्रमण गरे, पशुपतिनाथ मन्दिरमा आगो लगाए, भण्डार लुटे त्यहाँ, होइन, त्यहाँको भण्डार लुटे अनि क्षति पुर्याए। हाम्रो त भारतका द्वादश ज्योतिर्लिङ्गभन्दा पनि फरक आद्य ज्योतिर्लिङ्ग केदारनाथको शिर पशुपति, जो सबभन्दा पुरानो, हर भारतीय जीवनमा एकपल्ट पशुपति जानुपर्छ भन्छन्। पशुपतिनाथले यति कृपा दिएको छ, गरेको छ। यसलाई अलिकति व्यवस्थापन मात्रै गऱ्यौँ भने नेपालीलाई बसी बसी खान पुग्ने सम्पत्ति पशुपतिले आर्जन गर्छ। संसारको कुन देशको राजधानीबाट नर्क बग्छ भन्नु त? नर्क भनेको हामीले पुराणको सुनेको त्यही रगत पिप दिसापिसाब बग्छ अरे, होइन? बागमतीमा सबै ढल हालिदिएको छ, यो त नरक बगिराखेको छ नि। हामी इमेजिन गरौँ संसारको कुन देशको राजधानीबाट यस्तो नदी बग्छ? कहीँ छैन। यो विडम्बना हो हाम्रो। जुनसुकै देशका राजधानी भनेको नदीको किनारमा बसेका छन्, ती नदीहरू कल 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 बगेका छन्। तर हामीले लगेर के गरेका छौँ भने बागमतीमा ठाउँ ठाउँमा ढल हालिदिएका छौँ। एकातिर हामी नदीलाई देवी भन्छौँ, पूजा गर्छौँ, पशुपतिमा गएर पूजा गर्छौँ, यज्ञ गर्छौँ, चढाउँछौँ, दाह संस्कार गर्छौँ, अर्कोतिर ढल त्यहीँ लगेर हालिदिएको छ। हेर्नु हाम्रो सोच कस्तो छ।
आजको यो विशेष क्षण पशुपतिनाथसँगको मात्रै होइन, आफ्नै आत्माको यात्रासँगको निरन्तर साक्षात्कार हो। हामी आज कुरा गर्दैछौँ पशुपतिनाथको, जुन यहाँहरूले पशुपतिनाथको महिमाको बारेमा त कति धेरै सुन्नुभएको छ, कति हामी मान्छौँ पशुपतिनाथलाई। अन्त्यमा केही पनि भएन, अप्ठ्यारो अवस्थामा हामी नेपाली पुग्यौँ भने पनि केही नभए पनि पशुपतिनाथले रक्षा गर्नुहुन्छ भन्ने विश्वास छ हामीलाई। यति धेरै विश्वास कहाँबाट आयो? यसको पौराणिक सत्य के थियो? कहिलेदेखि मान्न थालियो? पशुपतिनाथभित्र के के हुन्छ? खजाना पनि छ, त्यो खजानामा भएको धन कति होला? त्यो धन व्यवस्थापन कसले गर्ला र त्यो कहिले प्रयोगमा आउला? कति धेरै प्रश्नहरू छन् हाम्रो मनमा। सोच्नुहोस् त, भूकम्प आयो, प्राकृतिक प्रकोप आयो, त्यो सँगसँगै विनाशका लागि कतिचोटि आगजनी भयो, त्यहाँ कति कुराहरू नष्ट भएर गएका थिए होलान्। त्यो मौलिकतामा अहिलेसम्म हामी कसरी अडिएका छौँ? पशुपतिनाथको अस्तित्व कसरी मेटिएन? र सँगसँगै बागमतीको के हो त? बागमतीको महिमा के हो? निरन्तर जति बेला पनि बगिरहने बागमतीले दिन खोजेको सन्देश के हो? पशुपतिनाथको अगाडि जब लास जलाइन्छ त्यो के को सङ्केत हो? मन्दिरमै लास जल्ने यो कस्तो परम्परा? हामी आज यही विषयमा यति गहिरेर कुराकानी गर्छौँ। यहाँलाई म आजको एपिसोड अन्तिमसम्म हेर्नुहुन अनुरोध गर्दछु, किनकि आज हामीले गरेको कुराकानी एउटा इतिहास आफै बोल्दैछ। यो इतिहास जुन हामी माझ आउन जरुरी छ, हामी सबैले बुझ्न जरुरी छ, किनकि हामीले एउटा पुस्ताबाट अर्को पुस्तामा के हस्तान्तरण गर्दैछौँ भन्ने हाम्रै हातमा छ। यहाँहरूले आजको एपिसोड राम्रोसँग हेरेर मनन गर्नुहोला र कमेन्टमा यहाँहरूलाई कस्तो लाग्छ लेख्नुहोला भनेर म अनुरोध गर्न चाहन्छु। हामी त्योभन्दा अगाडि आजका हाम्रा अतिथिलाई स्वागत गर्नु अगाडि म यहाँलाई रियल स्टोरी टाइमलाई सब्सक्राइब गर्नुहुन पनि अनुरोध गर्दछु। हाम्रो गुणस्तर अझै बढेर जान्छ र हामी यहाँले रुचाउनु भएको अतिथिलाई रियल स्टोरी टाइममा निमन्त्रणा गर्न पाउँछौँ।
यति धेरै महिमा भएको पशुपतिनाथको बारेमा कुरा गर्ने व्यक्तित्व त पक्कै पनि एक इतिहास नै हुनुहुन्छ। आज हामीसँग को हुनुहुन्छ होला भन्ने कुरा यहाँले मोटामोटी अड्कल लाउन सकिसक्नुभयो होला। आज हामीसँग हुनुहुन्छ प्रोफेसर डाक्टर सोमप्रसाद खतिवडा। उहाँले पशुपतिनाथमा 2 वर्ष पशुपति क्षेत्रमै बसेर एकदम गहिरो अध्ययन गर्नुभएको छ। उहाँको पशुपत विश्वकोश भन्ने पुस्तक पनि प्रकाशित भएको छ। यो लगायत उहाँका धेरै पुस्तकहरू प्रकाशित भइसकेका छन्। उहाँ चाहिँ पूर्व विभागीय प्रमुख हुनुहुन्छ, संस्कृति विभाग, त्रिभुवन विश्वविद्यालय किर्तिपुर। आउनुहोस्, आजका हाम्रा अतिथिलाई यो रियल स्टोरी टाइमको स्पेसल एपिसोडमा स्वागत गरौँ, ढिला नगरिकन। सर नमस्कार।
हजुर नमस्ते।
हजुरलाई एकदम धेरै स्वागत छ। आज हाम्रो निमन्त्रणा स्वीकार गरेर आइदिनु भयो हाम्रो स्टुडियोसम्म। म लगायत हाम्रो टिम हजुरलाई एकदमै हृदयदेखि धन्यवाद भन्न चाहन्छौँ।
हजुर, यहाँलाई नि धेरै धेरै धन्यवाद।
हजुर, अनि आराम हुनुहुन्छ?
ठिकै छ।
आज हाम्रो स्टुडियो नै एकदम राम्रो भएको छ। हजुरको एनर्जी, हजुरको किताब ठ्याक्क पछाडि हामी देखिरहेछौँ। यति यस्तो किताब लेख्दाखेरि हजुरलाई कति समय लाग्यो, कति रिसर्च गर्नुभयो?
हजुर, म त अब विगत 40 वर्षदेखि रेगुलर लेख पढ अध्ययन अनुसन्धानमै छु। अहिले पनि प्रत्येक दिन म लेख्ने पढ्ने नै गर्छु। यो करिब 2 वर्ष लाग्यो पाशुपत विश्वकोश लेख्नु, तर बिचमा अरू पनि लेख्यो 3-4वटा किताबहरू, र एउटै रेगुलर गरिराख्ने भन्दा पनि बिचमा अरू पनि काम हुन्छन्। जे होस् 40 वर्षदेखि म रेगुलर इतिहास, संस्कृति, पुरातत्व, सम्पदाहरूको बारेमा लेख्ने, अध्ययन अनुसन्धान गर्ने र प्रकाशन गर्ने कार्य गरिराखेको छु म।
हजुरलाई यति धेरै रिसर्च गर्दाखेरि, अध्ययन गर्दाखेरि के महसुस हुन्छ? आफू एकदमै भाग्यमानी महसुस हुन्छ कि ओहो यो त बिग्रिराखेको छ, कतातिर गइराखेको छ, मैले यो किन गर्नु पर्या होला, के गरेछु मैले जस्तो लाग्छ कि ओहो म त यस्तो ठाउँमा रहेछु भनेर भाग्यमानी महसुस हुन्छ?
हजुर, अब यो के छ भने लेख्न पढ्न पनि एउटा यो बेग्लै अब आफूले अनुभूति लिएर आउनुपर्छ भन्ने लाग्छ। अब उमेर छँदा 25-30 वर्षको उमेरमा त्यही बेला हो आफू आफ्नो बाटो निर्धारण गर्ने, कता जाने के गर्ने भन्ने। जब म यहाँ संस्कृति, नेपाली इतिहास, संस्कृति र पुरातत्व विषयको अध्ययन गर्दै थिएँ स्नातकोत्तर तहमा एमएमा, त्यो बेला मेरा केही साथीहरू देश चलाउने, हामी निजामती सेवामा जाने, सचिव हुने भनेर लोकसेवा पढ्नुहुन्थ्यो। तर मलाई पहिलेदेखि नै यो संस्कृतिको विधामा लेख्ने, पढ्ने, अध्ययन अनुसन्धान गर्ने रहर भएको हुनाले, इच्छा भएको हुनाले, भित्रैदेखि जागृत भएर यस्तो इच्छा आएको हुनाले मैले लोकसेवा दिने पनि गरिनँ, पढिनँ पनि। अनि उल्टै उहाँ साथीहरूलाई म चाहिँ के भन्थेँ भने म चाहिँ पढ्छु, लेख्छु, म यता सरकारी जागिर खान 10 to 5 को जागिरमा जान्न भनेर म साथीहरूलाई भन्थेँ। यही क्रममा पछाडि म अनि युनिभर्सिटीमा प्रवेश गरेँ। युनिभर्सिटीमा प्रवेश गरेपछि मान्छेलाई थाहा छ विश्वविद्यालयको प्राध्यापकले दिनमा 1 घन्टी 2 घन्टी पढाउँछ, अरूलाई फुर्सद हुन्छ। धेरैजना साथीहरू फुर्सदको समयमा स्कुलहरू खोल्नुभयो, क्याम्पसहरू खोल्नुभयो, शिक्षाको व्यापार गर्नुभयो, तर मलाई त्यता कहिल्यै पनि मन गएन। हेलमेट शिक्षक भनेर कतिपय प्राध्यापकहरूले उपाधि पाउनु भएको छ, विशेषण पाउनु भएको छ। मलाई त्यो त्यस्तो किसिमको शिक्षक हुनु, अरूकोमा गएर पढाइराख्न पनि रहर लागेन। अब जागिर खाएको हुनाले कम्तीमा आफ्नो जुन विश्वविद्यालय छ, आफ्नो कलेज छ, त्यहाँ त पढाउनै पर्यो र बाँकी समय चाहिँ मैले संस्कृति, इतिहास, सम्पदाको बारेमा शोधखोज, अध्ययन र अनुसन्धान गरेँ। हामी विश्वविद्यालयको टिचरलाई सँगैमा 2 घन्टी 1 घन्टी पढाएर फुल तलब दिने अनि कर्मचारीहरूले चाहिँ 10 to 5 काम गर्नुपर्ने किन? साइन्टिफिक कारणहरू छन्, हामीले महसुस नगरेको मात्रै हो। अब निजामती कर्मचारी लगायत अन्य कर्मचारीले 10 to 5 को काम गर्नुपर्छ, उहाँलाई जिम्मेवारी दिएको हुन्छ अनि फुल तलब पाउनुहुन्छ। तर प्राध्यापकहरूलाई चाहिँ 1 घन्टी 2 घन्टी पढाएर 1 घन्टा 2 घन्टा काम गरेर फुल तलब दिनुको मतलब तिमीले बचेको समय चाहिँ शोध गर, खोज गर, ज्ञान गुणका कुराहरू पत्ता लगाऊ र सोसाइटीलाई पनि केही देऊ भनेर यसरी विश्वविद्यालयहरूमा समय छुट्याइएको हो। मैले त्यही कुरा महसुस गरेँ र मैले जुन अध्यापन गरेर बाँकी भएको सम्पूर्ण समय शोध खोज, रिसर्च, अनुसन्धान, अध्ययनमा खर्च गरेँ, जसले गर्दा मेरा अहिले करिब 2.5 दर्जन पुस्तकहरू संस्कृति, सम्पदा र पुरातत्वसँग सम्बन्धित पुस्तकहरू र 250 भन्दा बढी लेख रचनाहरू प्रकाशित भइसकेका छन्।
हजुर, त्यही त हजुरले गर्नुभएको यति धेरै अध्ययनहरूमध्ये हाम्रो जनमानसले एकदमै धेरै रुचाउने, सबैभन्दा धेरै रुचाउने र सबैभन्दा धेरै रहस्य भएको पशुपति, त्यसमा छिर्दाखेरि होइन सर्वप्रथम मानिसले बुझ्दाखेरि पशुपति भन्ने बित्तिकै पशु भन्ने अर्थ खोताल्न थाल्यौँ भने हामी जीव जनावर होइन, पशु नै बुझिन्छ नि त। अब पशुपति नाम कसरी हुन गयो र यसको शाब्दिक आध्यात्मिक अर्थ के छ?
हजुर, धन्यवाद। अब यो पशुपतिको बारेमा सोध्नुभयो, तर त्योभन्दा अगाडि म यहाँ आएर रिसर्च गरेको थोरै पृष्ठभूमि म भन्छु यहाँलाई। म विराटनगरको स्नातकोत्तर क्याम्पसमा प्राध्यापन गर्थेँ। म त्यहाँको प्राध्यापक थिएँ, सिनियर प्राध्यापक भइसकेको थिएँ। मेरो जीवन नै लेख्ने, सोधखोज, अध्ययन अनुसन्धान गर्ने क्रममा बितेको थियो। त्यही बेला पशुपति क्षेत्र विकास कोषका सचिव डाक्टर प्रदीप ढकालले मलाई सम्झिनुभयो र उहाँले काठमाडौँमा आएर पशुपतिको बारेमा पनि एउटा गतिलो रिसर्च गर्न अनुरोध गर्नुभयो। मैले त्यो स्वीकार गरेँ अनि उहाँबाट स्व अध्ययन बिदा लिएर आएँ काठमाडौँ। आएपछि तिलगङ्गामा भर्खरै नेपाल भारत मैत्री धर्मशाला भारत सरकारले बनाएर नेपाल सरकारलाई जिम्मा दिएको थियो। नेपाल सरकारबाट यसको जिम्मेवारी पशुपति क्षेत्र विकास कोषले पाएको थियो। त्यो खाली थियो, 20 रोपनी जमिनमा बनेको ठुलो घर ड्याङड्याङ खाली थियो। जब काठमाडौँमा आएँ पशुपतिको बारेमा रिसर्च गर्न, त्यो बेला उहाँहरूले मलाई कहाँ बस्ने भनेर विभिन्न धर्मशालाहरू देखाउनु भयो र अन्तमा मैले त्यही खाली घर रोजेँ र त्यहाँ बसेर मैले पशुपति विश्वकोश लेखेँ। अनि मलाई लाग्छ यो पशुपति विश्वकोश लेख्न म आएको होइन, कुनै एउटा त्यस्तो शक्ति छ, तत्त्व छ जसले मलाई यहाँ बोलायो, त्यो एकान्तमा राख्यो र मलाई यो लेख्न लगायो। म परिवारमा बसेको थिएँ, त्यहीँ रिसर्च गर्थेँ अनि मेरो जागिर पनि करिब 6-7 वर्ष मात्रै बाँकी थियो। म त्यहीँ रिटायर भएर बस्ने सोचेको थिएँ, तर मेरो यो पशुपति विश्वकोश लेख्न काठमाडौँ आएपछि मेरो जीवनशैली नै परिवर्तित भयो। मैले परिवार छाडेर आएर धर्मशालामा बस्नु पर्यो, जोगी जस्तो भएर बस्नु पर्यो र काम गर्नु पर्यो। तर मलाई यसले विशेष किसिमको इनर्जी दियो, म अति हर्षित पनि भएँ। यही प्रसङ्गमा यहाँले सोध्नुभयो पशुपति भनेको के हो भनेर। हामीले मान्ने हाम्रा आराध्य देव पशुपतिनाथ हुन्। पशुपतिनाथको अस्तित्व नेपालमा मात्रै छ। अब पशुपतिनाथमा तीनवटा शब्द छन्। पशु भनेको जोसँग मल छ, विकार छ, पास छ, त्यो पास भएको पशु हो र त्यसको मालिक, पति भनेको मालिक हो, त्यसको मालिक, त्यसको ईश्वर पशुपति हुन्। अनि मालिकका पनि मालिक महामालिक महादेव चाहिँ पशुपतिनाथ हुन्। के मल छ? मल भनेको के हो? जीवमा या मान्छेमा के छ मल त्यस्तो र पशु भनियो भन्दा हामीसँग दुई किसिमका मलहरू छन्, दुई किसिमका गन्धा छन्, दुई किसिमका फोहोर छन्। एउटा बाह्य फोहोर छ, बाह्य गन्धा छ, जस्तो यहाँ मैल आउन सक्छ, यी विभिन्न किसिमका रौँहरू छन्, नराम्रो हामी कुरूप छौँ होइन, जुम्रा पर्न सक्छ, के हुन सक्छ भने अर्को मनमा तपाईँको कुनियत, कुदृष्टि होइन, माया मोह, मद मात्सर्य, लोभ, ईर्ष्या के के छन्, सारा मनमा पनि मलै मल छन्। यस्तो मनमा पनि कुदृष्टि भएको होइन, नराम्रो सोच भएको, बाहिर पनि फोहोर भएको, गन्दा भएको यस्तो जीवलाई, विशेष गरी मानिसलाई यहाँ पशु भनिएको छ र त्यही पास भएको, मल भएको पशुको मालिक पशुपति हुन्। सुजाताजी।
हजुर, कति राम्रोसँग हजुरले ठ्याक्कै बताइदिनु भयो पशुपतिको अर्थ, पशुपतिनाथको अर्थ। अब हामी यसपछि जाँदाखेरि पशुपतिनाथभित्रै रहेर कुरा गर्दाखेरि पशुपतिनाथमा जुन शिवलिङ्ग छ, मुख्यतया सबैभन्दा मुख्य, त्यसमा छुन पुजारी बाहेक अरू कसैलाई दिइँदैन, त्यसको कुनै अर्थ?
म यहाँलाई त्योभन्दा अगाडि अलिकति शिवलिङ्गको रहस्य म बताउँछु। शिव भनेको एउटा तत्त्व हो, इलिमेन्ट हो। हुन त अहिले शिवका बडे बडेमा ठुल्ठुला मूर्तिहरू, चित्रहरू बनाउने चलन छ। शिवको वासस्थान तपाईँको के अरे कैलाश भनिन्छ। उनलाई चाहिँ एकदम बाघको छाला लगाएको, त्रिशूल बोकेको, सर्पको गहना लगाएको स्वरूपमा देखाइन्छ। यो चाहिँ वास्तवमा बाहिरी आँखाले देख्नका लागि बनाइएको कुरा हो, तर शिव भनेको एउटा तत्त्व हो। शिवसँग अर्को पनि एउटा तत्त्व छ, त्यो शक्ति हो। अब शिवजी वास्तवमा यो हिन्दू धारणामा, आर्य धारणामा शिवजी एउटा तत्त्व हुन् जसलाई स्वरूप दिन सकिँदैन। हामीलाई थाहा छ, पुराण हुँदै हामीले पढेका छौँ, बुझेका छौँ, सुनेका छौँ, जसका बाउ छैनन्, जसका आमा छैनन्, जसका दाजु छैनन्, जसका भाइ छैनन्, जो जन्मिँदैन, जो बुढो हुँदैन, जो मर्दैन, तिनै शिव हुन्। भन्नुको मतलब शिव तत्त्व हुन्।
यिनलाई ब्रह्म पनि भनिन्छ। ब्रह्म त्यो हो जसको स्वरूप हुँदैन। तर स्वरूप नभए पनि मान्छेले जसले क्या अरे तपाईँको मूर्ति पूजा गर्छ, मूर्ति पूजक छ, स्वरूपलाई पूजा गर्छ, त्यो मान्छेका लागि केही सादृश तत्त्व चाहिन्छ। त्यो सादृश तत्त्व चाहिँ शिवलिङ्ग हो। अब शिवलिङ्ग आफै पनि साङ्केतिक छ। त्यहाँ के छ भने दुईवटा तत्त्व छन्, स्त्री तत्त्व र पुरुष तत्त्व भनिन्छ। हुन त शिवलिङ्गलाई कतिपय मान्छे विदेशी विद्वानहरूले लिङ्गको रूपमा पूजा हुने लिङ्गस्थानी आदि आदि भनेका छन्। अब शिवजी लिङ्गस्थानी लिङ्गको रूपमा पूजा हुने होइन। शिव भनेको ब्रह्म हो, ब्रह्म भनेको तत्त्व मात्रै हो जसको स्वरूप हुँदैन। तर स्वरूप नभए पनि प्रकट हुने ठाउँ, मान्छेले देख्ने ठाउँ चाहिने हुनाले त्यसलाई शिवलिङ्ग मानिएको हो। अहिले विज्ञानले के पुष्टि गरेको छ भने हरेक व्यक्तिमा पुरुष र स्त्री दुईटैका भाव रहन्छन्। लोग्ने मान्छेमा नि रहन्छ, आइमा मान्छेमा नि रहन्छ। हाम्रा चिन्तकहरूले 5000 वर्ष अगाडितिर, हजारौँ वर्ष अगाडितिर नै एकैजनामा स्त्री र पुरुष दुईटै भाव हुन्छन् भनेर अर्धनारीश्वरको कल्पना गरे हो। त्यस्तै शिवलिङ्ग भनेको शिवतत्व र शिवाय शक्ति तत्त्वको एकात्मक रूप हो, जहाँबाट सृष्टि सुरु हुन्छ। यसरी शिवजीलाई लिङ्गको रूपमा शिवलिङ्गमा पूजा गर्ने गरिन्छ सुजाताजी।
अनि पुजारीले मात्रै छुन हुने त्यसको कारण चाहिँ?
हजुर, अब यहाँले यो पनि महत्त्वपूर्ण कुरा गर्नुभयो। सबै ठाउँमा क्या अरे पुजारीले मात्रै प्रतिमाहरू पूजा गरिने, प्रतिमाहरू छुन हुने त्यस्तो किसिमको नियम छैन। काहीँ पुजारीले र भक्तहरूले पनि छोएर पूजा गर्छन्, तर काहीँ चाहिँ के छ भने पुजारीलाई मात्रै छुन उ गरिएको हुन्छ। अब पशुपतिलाई चाहिँ किन पुजारीले मात्रै छुन पाउने, अरूले छुन नपाउने भन्दा मैले अघि भनिसकेँ, शिवलिङ्गको बाहिरी आँखाले देखिने स्वरूप बेग्लै हो, तर यो ब्रह्म भएको हुनाले त्यो चिन्तनबाट मात्रै देखिन्छ। अझ पशुपतिको कुरा गर्ने हो भने त पशुपतिको सृष्टि उत्पत्ति सृष्टिको सुरुमा ज्योति रूपमा भएको हो। विभिन्न पुराणहरूले लेखेका छन्। त्यो मध्ये शिव महापुराणले स्पष्टसँग के लेख्छ भने सृष्टिको सुरुमा जुन बेला केही थिएन त्यो बेला एउटा ज्योति प्रकट भयो, एउटा सुम्लोको रूपमा ज्योति प्रकट भयो, जो शिव तत्त्व थियो, त्यो शिवलिङ्ग थियो। त्यो बेला ब्रह्मा र विष्णुको मात्रै सृष्टि भएको थियो अरे। अनि ब्रह्मा र विष्णु झगडा गर्दै थिए अरे, पुराणका कुरा गर्दैछु। के भनेर झगडा गर्दा रहेछन् भने ब्रह्मा भन्दा रहेछन् यो संसारको सृष्टि गर्ने म यो म चाहिँ ठुलो, विष्णु भन्दा रहेछन् होइन म त समुद्रमा बस्छु, शेषनागमाथि बस्छु, मेरो नाइटोबाट निस्केको कमलबाट तिमी उत्पत्ति भएका, तिमी चाहिँ साना हौ भनेर यिनीहरू विवाद गर्दा रहेछन्। त्यही बेला एउटा आकाशवाणी भयो अरे। पहिले आकाशवाणी, म पुराणका कुरा भन्दैछु त्यसैले भयो अरे भनेको, यस्ता कुरा पुराणका कुरा कथाका कुरालाई यसै गरी हामीले अरे भन्नुपर्छ। आकाशवाणी भएछ अनि आकाशवाणीसँगै एउटा ज्योति पुञ्ज, एउटा ज्योतिको पुञ्ज देखियो, जसलाई पछि हामीले शिवलिङ्ग भन्यौँ। अनि आकाशवाणी भयो, ल तिमीहरू को ठुलो को ठुलो भनेर विवाद गर्यौ, अब यो ज्योतिपुञ्जको एकजनाले क्या अरे फेद पत्ता लगाऊ, अर्कोजनाले टुप्पो पत्ता लगाऊ, जसले सबभन्दा पहिले फेद या टुप्पो पत्ता लगाउँछ त्यो चाहिँ सबभन्दा ठुलो हो भन्ने भविष्यवाणी के अरे आकाशवाणी भएछ। त्यसपछि विष्णु उँधोतिर लागे, किनभने उता पातालमा बस्ने होइन, समुद्रको पिँधमा शेषनागमाथि सुत्ने पुराणहरूले बताएका छन्। अनि ब्रह्मा उँधोतिर लागे अरे। जाँदा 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 यो दुइटैले यसको फेद र टुप्पो पत्ता लगाउन सकेनन्। नसकेपछि पछि अनि के भविष्यवाणी भयो भने हो तिमीहरूले यो पत्ता लगाउन सकेनौ, ठुलो चाहिँ त्यो हो जुन यहाँ यो तत्त्वको रूपमा छ भन्ने भविष्यवाणी भयो। अनि त्यो पुञ्जको रूपमा आएको, लिङ्गको रूपमा आएको ज्योति पुञ्ज जमिनमा दब्यो। एउटा त्यो पुराणको कुरा छ। अब हाम्रो इतिहासको अध्ययन गर्दा वंशावलीले के भन्छन् भने सृष्टिको सुरुमा सत्ययुगमा ज्योतिको रूपमा प्रकट भएको शिवलिङ्ग त्यो जमिनमा दब्यो र पछि गएर द्वापर युगमा यहाँका म्लेच्छ भनेको छ, यहाँका म्लेच्छहरूले पत्ता लगाउने छन् भनेर हाम्रा वंशावलीले भन्छ। अनि हाम्रो इतिहास अध्ययन गर्ने हो भने काठमाडौँ नेपालको सबभन्दा पहिलो शासक भनेको गोपालहरू हुन्। यी गोपालहरू चाहिँ भगवान् कृष्णसँग द्वारकाबाट आए भनिन्छ। कृष्णको समय भनेको द्वापर युग हो। यिनै अनि कृष्णले जब उपत्यका जलमग्न थियो त्यो बेला यहाँ आएर उपत्यकाको पानी बाहिर बगाए। बगाएपछि उनको पछि पछि गाई धपाउँदै आएका ग्वालाहरू वरिपरि गाई चराए। अनि हुँदै हुँदै जाँदा पछि उनीहरूको एउटा गाई थियो अरे दुधालु, त्यो गाईले दुध दिएन। नदिएपछि किन गाईले दुध दिएन भनेर गोठालाको नाइकेले चियो बस्दा त्यो गाईले अहिलेको पशुपति भएको ठाउँमा एउटा ढिस्कोमा दुध चुहाउँदो रहेछ अरे। अनि त्यो गोठालाको नाइकेले त्यो ढिस्को खनेर हेर्दा त्यहाँ पशुपतिको ज्योतिर्लिङ्ग प्रकट भयो, सुन कोदालो सुनको भयो, उसले मोक्ष पायो, उही पहिलो यहाँको राजा भयो भन्ने वंशावलीको कथा छ, जो हामी अभिलेख पाउनुभन्दा अगाडिको इतिहास पढ्दा काठमाडौँको इतिहास यो पढ्छौँ। र त्यो पुराणले भनेका कुरा, शिव महापुराणले भनेका कुरा र हाम्रा वंशावलीका कुरा अनि त्यो भएको कुरा मिल्दाजुल्दा किसिमका छन्। यसरी शिवलिङ्ग भनेको ज्योतिको रूपमा प्रकट भएको ज्योति मात्रै हो। अब म पुजारीको कुरा भन्दैछु। ज्योतिको रूपमा प्रकट भएको कुरालाई हामी छुन सक्दैनौँ, त्यो रहिरहँदैन, यो एक ठाउँबाट अर्को ठाउँमा जान्छ। अनि त्यो छुएर पूजा गर्नु र नगर्नुको केही पनि अर्थ हुँदैन। एक अर्को के छ भने पशुपतिको पूजा तान्त्रिक पद्धतिले हुन्छ। तान्त्रिक पद्धतिले पूजा त्यसले गर्छ जसले तन्त्रको दीक्षा लिएको हुन्छ। पुजारीले चाहिँ तन्त्रको दीक्षा लिएको हुनाले पुजारीले छोएर त्यो पूजा गर्छन् भने अन्य भक्तहरूले छोएर पूजा गर्न पाउँदैनन्। मेन कारणै के हो भने एक त ज्योतिको रूपमा प्रकट भएको जसलाई छुन सकिँदैन, छोएर पनि अर्थ छैन। अर्को पुजारीले तान्त्रिक पद्धतिले गर्छन्, तान्त्रिक पद्धतिले पूजा गर्न तन्त्रको दीक्षा लिएको हुनुपर्छ, उनले दीक्षा लिएका हुन्छन्, त्यसैले तान्त्रिक पद्धतिले पूजा गर्छन्। तर जेनरल मान्छेहरूले चाहिँ तन्त्रको दीक्षा नलिएको हुनाले परम्परागत रूपमा उनीहरूलाई छोएर पूजा गर्ने अधिकार दिएको छैन। सुजाता।
हजुर, त्यसो हो भने हामी सर्वसाधारण मानिसले पशुपतिनाथ जाँदाखेरि पूजा गर्ने कसरी त? यो हामीले पुजारीको कुरा गऱ्यौँ होइन। एउटा व्यक्ति पशुपतिनाथ जाँदा आफ्नो पूजा, आफ्नो धार्मिक अवस्थालाई चाहिँ पूर्ण रूपले सिद्ध्याएर आउनको लागि चाहिँ गर्नुपर्ने चाहिँ कसरी गर्ने?
हजुर, यो पनि ज्यादै महत्त्वपूर्ण कुरा यहाँले सोध्नुभयो। वास्तवमा पूजाका विभिन्न पद्धतिहरू हुन्छन्। हामीले भनिसक्यौँ पशुपतिलाई भक्तहरूले छोएर पूजा गर्न पाउँदैन। त्यसो भने भक्तले के गर्ने त भन्दा एक नम्बरमा भक्तले पशुपतिको दर्शन गर्ने। दर्शन गर्ने पनि पद्धतिहरू छन्। मानिलिउँ अब दर्शन गर्न नजिकै गएर पाइयो, ठिक छ, त्यही दर्शन गर्ने। पाइएन भने जस्तो मेला पर्वका बेला त ठुलो भिड हुन्छ, परैबाट उनलाई स्मरण मात्रै गरे पनि हुन्छ। मैले भनिसकेँ जो तत्त्व हो त्यसलाई स्मरण गर्दा हुन्छ, स्मरणै मात्रै गर्दा पनि हुन्छ, यहाँबाट गर्दा पनि हुन्छ। दोस्रो नम्बर हो। तेस्रो नम्बर के छ भने जुन भक्तहरूले फुलपाती अक्षता भेटीहरू लान्छन्, पशुपतिमा के नियम छ भने क्यारे भक्तहरूले चढाएको भेटी त्यहाँका पुजारीले भट्टहरूले लान पाउँदैनन्। जति भेटी लान्छन् भक्तहरूले त्यो सबै के हुन्छ भने भेटी पात्रमा छिराउनुपर्छ। भक्तहरूलाई थाहा छैन भने पशुपति क्षेत्र विकास कोषले त्यहाँ सुरक्षाकर्मीहरू राखिदिएको छ, उनीहरूले भक्तहरूले बोकेर गएका ती पूजाका थालीबाट त्यो पैसा निकालेर भेटी पात्रमा हालिदिनुपर्छ। अनि उनीहरूले लगेका पूजा सामग्रीहरू के छ भने त्यहाँका भण्डारीले लिएर अथवा पुजारीले लिएर शिवजीलाई चढाइदिन्छन् अनि फुल प्रसाद दिने गर्छन्। दोस्रो नम्बर। तेस्रो नम्बर शिवजी यी रुद्र पनि हुन्। रुद्रको नाममा रुद्री गरिन्छ, विभिन्न किसिमका पाठहरू गरिन्छ, यज्ञ आदि गरिन्छ। शिवजीलाई हामीले रुद्री गर्नु पर्यो, के गर्नु पर्यो भने चाहिँ निश्चित नियम के छ भने सबभन्दा पहिले कत्रो गर्ने होइन, एक अध्याय मात्रै गर्ने कि रुद्र गर्ने कि रुद्री गर्ने कि अतिरुद्री गर्ने कि होइन महारुद्री गर्ने, के गर्ने त्यो अनुसार ब्याङ्कमा पैसा जम्मा गर्नुपर्छ र रसिद पशु क्षेत्र विकास कोषमा त्यहाँ दिनुपर्छ। दिएपछि भक्तहरूको नाममा ब्राह्मणहरूले त्यहाँ उभिएर वरिपरि बसेर उभिएर रुद्री पाठ गरिदिन्छन्। यसरी पनि पूजा गर्न सकिन्छ। यसरी पशुपतिलाई नछोए पनि, छुन नपाए पनि दर्शन गरेर अनि पुजारीलाई लगाएर पुजारीका माध्यमबाट प्रसाद लिएर र रुद्री लगायतका विभिन्न पाठहरू गरेर पूजा गर्न सकिन्छ। सुजाता,
हजुर। अनि प्रसाद यो धेरै चाहिँ भारतीयहरूमा थाहा हुन्छ कि उहाँले भन्नुहुन्छ पशुपतिनाथमा प्रसाद खाइँदैन होइन, खान हुँदैन भनिन्छ, यो चाहिँ किन भने?
खान हुँदैन। यो रहस्यात्मक कुरा हो। वास्तवमा पशुपतिनाथको प्रसाद खान हुँदैन। हुन त धेरै नेपालीले यो कुरा ख्याल गर्दैनन्, तर भारततिरबाट आएका तीर्थयात्रीले चाहिँ पशुपतिनाथको प्रसाद खान हुँदैन भन्छन्। भेटो भने हाम्रो भण्डारकै जम्मै खाइदिने पनि मान्छे यहाँ छन्, पशुपतिकै सम्पत्ति पशुपतिकै नामको खाइदिने पनि छन्। अब यो पशुपतिको प्रसाद खान हुन्छ कि हुँदैन, किन त्यसो भन्यो, यो कुरामा हामी चर्चा गरौँ।
एक नम्बर त यो चराचर सृष्टि सबै शिवजीबाट भएको हुनाले जे छ यहाँका अन्नपात जीवजन्तु सबै शिवजीका उपजहरू हुन्, शिवजीले दिएका हुन्। शिवजीको प्रसाद खान्न भन्नु भने के खाने त? हामीले खाने सबै अन्नपात पानी यो सबै कुरा शिवजीकै प्रसाद हो। जहाँसम्म पशुपतिनाथको प्रसाद खान हुन्छ हुँदैन भन्ने कुरा छ, त्यसको बारेमा एउटा कथा नै पाइन्छ। कथा के पाइन्छ भने शिवजीको मुखबाट एकजना दैत्य निस्किए, होइन, शिव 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 भन्दा भन्दै दैत्य निस्किए जसको नाम चण्डेश्वर हो, कामदेव पनि भन्छन्। अनि ती चण्डेश्वर चाहिँ के हो भने शिवजीको मुखबाटै निस्कियो र शिवजी यसको बारेमा जोडिएको कथा म भन्दिनँ, पुराणहरूमा छ, लामो छ। अनि शिवजीको अति प्रिय शिवजीकै रूपमा शिवजी नै भएर यी शिवजीकै मुखबाट निस्केको हुनाले जहिले पनि चण्डेश्वरको मूर्ति शिवालयको उत्तर पूर्वी दिशामा या के अरे ईशान कोणमा राख्ने गरिन्छ। ईशान कोण भनेको उत्तर पूर्वी दिशा हो, त्यहाँ उनको मूर्ति राखिन्छ, मन्दिर राखिन्छ। पशुपतिमा पनि छ। जहाँसुकै पनि शिवालय बनाउँदा त्यो शिवालयको उत्तर पश्चिम कुनामा छेउमा चण्डेश्वरको या कामदेवको मूर्ति बनाउनुपर्छ। अब शिव चाहिँ कस्ता, पशुपति या शिव कस्ता देवता हुन् भने ऊ सबैका देवता हुन्। हामीले विष्णुको कुरा गऱ्यौँ भने विष्णु दानवहरूका देवता होइनन्, दानव विरोधी हुन्। दानव पनि विष्णुजीका विरोधी हुन्, विष्णु भगवानका विरोधी हुन्। यस्तै देवी देवताका आफ्ना आफ्ना भक्तहरू छन्। तर शिवजी यस्ता देवता हुन् जो सबैका देवता हुन्, दानवका पनि देवता हुन् शिवजी। दानवलाई नि वरदान दिएका कथाहरू हामी पाउँछौँ। भूत प्रेत पिशाचका पनि देवता हुन् ती, त्यहाँ पशुपतिमा कुद्ने बाँदरका पनि देवता हुन्, त्यहाँका माछा भ्यागुता किरा मिरा मान्छे सबैका देवता हुन्। अनि फेरि शिवजीका बाउ छैन, आमा छैनन्, दाजु छैन, भाइ छैन, यी जन्मिँदैनन्, बुढो हुँदैनन्, मर्दैनन् भने पनि यी परिवारमा बस्छन्। शिवजी परिवारमा बस्ने देवता हुन्। शिव परिवारलाई हामी गण भन्छौँ। शिव परिवारमा को को हुन्छन्? नन्दी हुन्छ, भृङ्गी हुन्छ, गणेश हुन्छ, कुमार हुन्छ, उदरमुख हुन्छ, बाँदरमुख हुन्छ, यस्ता थुप्रै भूत प्रेत पिशाच जीव जन्तु मान्छे सबै किसिमका मान्छे चाहिँ शिव परिवारका हुन्। ती जीवहरू चाहिँ शिव परिवारका हुन्। यी शिवजी परिवारमा बस्छन् र शिव परिवारलाई गण भनिन्छ। गण भनेको सामूहिक नाम हो नि त। अनि अब त्यो गणका पनि एउटा एउटा मालिक छन्। जस्तो शिवजीका देवी देवता गणका मालिक भनेका गणेशजी हुन्, जसलाई हामी गणपति भनेर पूजा गर्छौँ। गणेशलाई गणपति भनेकै शिव परिवारको देवतापट्टिका प्रमुख हुन्। अब शिवजीको भूतगणको प्रमुख चाहिँ तिनै चण्डेश्वर हुन्। शिवजीको भूतगणको प्रमुख चण्डेश्वर हुन्। भने शिवजीका भूतहरू, भूत प्रेत पिशाच डाकिनी साकिनी आदि परिवार पनि रहेछन्। अनि जीवजन्तु लगायत देवता नि परिवार रहेछन्। त्यो चण्डेश्वर चाहिँ भूतगणको प्रमुख हो। दुईटा गणपति भए त्यहाँ शिवजीका, गणेश देवता लगायतका जीवजन्तुका गणपति, भूतगणका गणपति चाहिँ चण्डेश्वर भए। अनि एकातिर भूतगणका शिवजीकै परिवारको भूतगणका प्रमुख चण्डेश्वर हुन्, अर्कातिर शिवजीको मुखबाट निस्केका र शिवजी शिवालयको वायव्य दिशामा बस्ने चण्डेश्वर। अब शिवजीलाई चढाएको सम्पूर्ण कुरा चाहिँ पहिलो अधिकार, त्यसको अधिकार चण्डेश्वरलाई हुन्छ भन्ने पौराणिक मान्यता छ। शिवजीलाई चढाएको हर कुरा, शिवलिङ्गमा चढाएको हर कुरा चण्डेश्वरको अधिकार हुन्छ। अनि चण्डेश्वरको मुखमा पर्छ। देवतालाई चढाउने भनेको त मुखमा पार्ने हो नि, खुवाइदिने हो नि। ऊ त्यहाँ के हुन्छ, महाङ्कालमा लगेर देवता के अरे लड्डु खाँदिएको हुन्छ महाङ्कालको मुखमा। अनि आज हेरो त्यो लड्डु निले आउँदैन, भोलि हेरो निले आउँदैन, कमिलाले तान्दै गरे हुन्छ। त्यो किन त्यहाँ खाँदिएको भन्दा नखाए पनि होइन, बाहिर भौतिक रूपमा नखाए पनि देवताले खान्छन् भनेर चढाएको हो। अब शिवजीलाई चढाएको त शिवजीले खान्छन् भनेर, तब शिवजीको सबभन्दा नजिकको भूतगणको पात्र चण्डेश्वर भएको हुनाले शिवजीलाई चढाएको शिवजीले खान्छन्, चण्डेश्वरको अनि मुखमा पर्छ र पहिलो अधिकार शिवजीलाई चढाएको प्रसाद खाने चाहिँ उसैको छ। यो भूतगणको जुठो भएको हुनाले शिवको प्रसाद खान हुँदैन भन्ने इन्डियनहरूको मान्यता हो। शिवजीलाई चढाएको, विशेष गरी शिवलिङ्गमा चढाएको चण्डेश्वरको मुखमा पर्छ, ऊ भूतगणको प्रमुख हो, भूतको मुखमा परेको खान हुँदैन भन्ने इन्डियनहरूको हो। तर के छ भने शिवालयहरू विशेष गरी तपाईँको पाञ्चायन पद्धतिमा बनेका हुन्छन्। त्यहाँ शिवालयमा शिवजी मात्रै हुँदैन होइन, त्यहाँ शिवको मूर्ति या शिवलिङ्ग हुन्छ होइन, गणेश हुन्छन्, विष्णु हुन्छन्, सूर्य हुन्छन् होइन। अनि बिचमा क्या अरे यदि लक्ष्मीको मूर्ति छ र अरू देवता छन् भने लक्ष्मी पाञ्चायन होइन, गणेशको छ भने गणेश पाञ्चायन, पशुपतिनाथ शिव पाञ्चायन पद्धतिमा बनेको छ, किनभने बिचमा शिवलिङ्ग छ होइन। अनि त्यहाँ भन्नुको मतलब त्यहाँ विष्णु पनि छन्, सँगै शालिग्राम पनि राखेका छ। एउटा पद्धति के चलाएका छन् भने शिवजीको प्रसाद त खान हुँदैन पशुपतिको, तर त्यहाँ शालिग्रामलाई चाहिँ छुवाएर खान मिल्छ, विष्णुलाई छुवाएर खान मिल्छ भनेका छन्। तर त्यो भन्नुभन्दा पनि भूतगणको प्रमुख चण्डेश्वरको मुखमा गएको हुनाले, भूतको जुठो भएको हुनाले खान हुँदैन भन्ने मान्यता राखिएको हो। अनि फेरि के छ भने खानेकुरा खान भएन, त्यसो भने त शिवजीलाई चढाएको पैसा पनि त लिन भएन, शिवजीलाई चढाएको लुगा पनि लिन भएन, फुलपाती पनि लाउनु भएन, त्यो हुनसक्छ। त्यसैले म चाहिँ त्यहाँ भट्ट पुजारीहरूलाई पनि के भन्थेँ भने पहिले सोध्थेँ, अनि हामी सबै शिवका सन्तान हौँ, तपाईँहरू त झन् शिवका अर्चक हो, शिवका पूजक हो, त्यसैले शिवजीलाई चढा खानुपर्छ, चढाएको भात पनि खानुहोस्, प्रसाद पनि खानुहोस् र सबै कुरा तपाईँहरूले खानुपर्छ। खानु भएन भने चाहिँ शिवजीलाई उपेक्षा गरे हुन्छ र पाप लाग्छ भन्ने म गर्थेँ। र मेन कारण चाहिँ शिवजीको प्रसाद खानु हुँदैन भन्ने यही नै हो, चण्डेश्वरको भागी लाग्छ भनेर हो सुजाताजी।
हजुर। अनि जस्तो शिवजीलाई कति कुराहरू चढाइन्छ नि त, लगेर मान्छेले दान दिन्छन्, दक्षिणा दिन्छन्, कपडा दिन्छन्, के दिन्छन्, एक दिनमा कति भेटी पनि कति उठ्ला, त्यो सबै व्यवस्थापन कसरी हुन्छ, कतिसम्म उठ्न सक्छ, कति होला खजानामा?
हजुर, यहाँले ज्यादै महत्त्वपूर्ण कुरा फेरि उठाउनु भयो। शिवजी भन्दा नि अब पशुपतिको भनौँ। अब पशुपतिको के छ भने हाम्रो बानी के हुन्छ भनेदेखि अरूतिर गर्न हामी अरूतिर खर्च गर्न लोभ गर्छौँ भने पनि धार्मिक स्थलमा गएर खुलेर हामी दान दक्षिणा गर्छौँ, चढाउने कुराहरू चढाउँछौँ। म त पशुपतिमा जम्मा 2 वर्ष बसेँ, के पनि देखाएको छु भने पशुपतिको भेटी पात्रमा मान्छेले आफूसँग भएको कसैले मोबाइल पनि त्यहीँ हाल्दा हुन्छ, कसैले घडी खोलेर हाल्या हुन्छ, कसैले कानमा लगाएका कुरा खोलेर हाल्दा हुन्छ, कसैले पैसाका मुठाका मुठा हाल्या हुन्छ। एकपल्ट त्यहाँ बस्दा बस्दै त्यो भेटी पात्रमा 22वटा हजार हजारका मुठाहरू 22 लाख कसैले त्यो त्यहाँ के अरे चढाएको हामीले पाइयो, गुप्तदान भनेर। होइन, यसरी मान्छेले भनौँ अनगिन्ती असङ्ख्य रूपमा पशुपतिको नाममा चढाउँछन्। खानेकुरा चढाउने पनि हुन्छन्, फुलपाती चढाउने नै हुन्छन्, सुन चाँदी आदि चढाउने पनि हुन्छन्, दक्षिणा भेटी चढाउने पनि हुन्छन्। अब शिवजीले त त्यो पैसा त खाँदैनन्, त्यो पैसा त जनताको हो, देशको हो, होइन, त्यही ठाउँको विकासका लागि हो। त्यसैले पशुपतिमा के नियम छ भनेदेखि यो चाहिँ पहिलेदेखि आएको परम्परागत नियम हो। भेटीलाई व्यवस्थित गरिएको छ, केही समय अगाडिदेखि भेटीलाई व्यवस्थित गरिएको छ र पशुपतिको जति पनि मैले अघि पनि भने त्यो भक्तहरूले चढाउन लान्छन्, त्यो भेटी पात्रमा खन्याइन्छ, छिराइन्छ। हरेक दिन 2 बजे त्यो भेटी पात्र खोलिन्छ, भेटी कलश खोलिन्छ अनि खोलेर त्यहीँ ब्याङ्क छ, पशुपति क्षेत्र विकास कोषको के अरे कर्मचारी प्रतिनिधि अनि त्यहीँका सुरक्षाका प्रतिनिधि र ब्याङ्कका प्रतिनिधि बसेर 2 बजेपछि त्यो भेटी पात्रबाट पैसा खन्याएर गनिन्छ र त्यहीँ ब्याङ्कमा जम्मा गरिन्छ। अनि त्यहाँबाट फेरि त्यो 2 बजे पछाडिको भोलिपल्ट खोलिन्छ। यसरी हरेक दिन त्यो भेटी सङ्कलन गर्ने, ब्याङ्कमा जम्मा गर्ने नियम छ। अनि त्यो सङ्कलन गरेको पैसा के छ भने त्यहाँ त पैसा हुन्छ, सुन चाँदी हुन्छ। अब पहिले त पशुपति क्षेत्र विकास कोष थिएन, 2042 सालमा पशुपति क्षेत्र विकास कोष गठन भयो। त्यसपछि कोषले आफ्नै किसिमले काम गर्दैछ। त्यसरी के अरे तपाईँको आएको पैसा सालभरि के गर्ने भने विभिन्न ठाउँमा खर्च गर्ने, जस्तो तपाईँको पूजाआजा के अरे जात्रा पर्व व्यवस्थापनका लागि खर्च गरिन्छ, त्यहीँको मेन्टेनेन्सका लागि खर्च होला, सुरक्षाका लागि खर्च होला, अरू खर्च गर्ने र बचेको पैसा चाहिँ पैसाबाट सुन किनेर पशुपतिको मूल भण्डारमा दाखिला गर्ने नियम हो। अहिले पनि त्यो नियम छ। अनि पशुपतिको मूल भण्डार भनेको चाहिँ अहिले जहाँ शिवलिङ्ग छ मूल, त्यसको माथि मूल भण्डार छ। त्यो चाहिँ सधैँ चाबी लाग्छ, सालमा 2 दिन खुल्छ, एउटा बाला चतुर्दशीको अघिल्लो दिन अनि बाला चतुर्दशीको पछिल्लो दिन। नियम के छ भने सालभर उठेको भेटी लगायत सम्पूर्ण कुराहरू खर्च गरेर जो बाँकी रहेको छ त्यसले सुन किन्ने र बाला चतुर्दशीको अघिल्लो दिन त्यो सुन जनतालाई प्रदर्शन गर्ने, देखाउने र अनि त्यो माथि राख्ने एउटा नियम छ, होइन। अनि त्यहाँ चाहिँ 3वटा चाबी लाग्छन्, एउटा चाबी गुठीमा राखिन्छ, एउटा सुरक्षा प्रमुख, एउटा राजा कहाँ राख्ने भन्ने थियो। 3वटा चाबीमध्ये अहिले राजा नहुँदा राष्ट्रपति कार्यालयमा राखिँदो हो र त्यो चाबी मान्छेले हतपति खोल्न सक्दैन। फेरि मूल भण्डारमा जाने तपाईँको नियम भनेको, अधिकार भनेको त्यहाँका विशेषहरूलाई मात्रै छ। हाम्रो अरुणजी अहिले अरुण विशेष हुनुहुन्छ, उहाँ मात्रै पाउनुहुन्छ। गुठीको मान्छे पनि जानु पऱ्यो, त्यहाँ सुरक्षाकर्मी पनि जानु पऱ्यो, पशुपति क्षेत्र विकास कोष पनि जानु पऱ्यो, मुचुल्का गर्नु पऱ्यो, अनि त्यो चाबी खोल्नु पऱ्यो, अनि उहाँले गएर त्यहाँको सम्पत्ति निकालेर देखाउनुहुन्छ, तल देखाउनुपर्छ, प्रदर्शनी गर्नुपर्छ यति छ भनेर, हो नि त।
कत्रो छ भण्डार, ठुलो छ।
हुन त अहिले सबै प्रदर्शनी गरिँदैन, मन्दिरको माथिल्लो तला हो। अब त्यहाँ कति छ के छ कसैलाई पनि थाहा छैन। म त्यो पनि तपाईँलाई भनौँला, कति छ सम्पत्ति सबै थाहा छैन, तर जे उब्रेको त्यहाँ सुन राख्ने हो होइन।
त्यो कसैलाई पनि थाहा हुँदैन, त्यो कसैलाई पनि थाहा हुँदैन।
अब के छ भने थाहा पाउँदा त्यहाँ चढ्ने मान्छे भनेको त तिनी विशेष हुन्, तिनलाई थाहा हुनुपर्ने। अब त्यो खोल्न जाँदा जाऊ न पर पर के के छ थाहामा भनौँ, उनलाई बहुत डर लाग्छ। त्यो पशुपतिभित्र जाँदा मान्छे डराउँछ। त्यहाँ गइसकेपछि जति बाहिर जे जे कुरा गरे पनि शिवजीको अगाडि त्यो त परम तत्त्व भएको ठाउँमा
त्यो किन लाग्यो त्यो? त्यो त तत्त्वले नै हो।
होइन, त्यो त मान्छेको भावनाको कुरा हो होइन। जस्तो नास्तिक भएर कुरा गऱ्यो भने भित्र गएपछि डराउँछ, के हो के हो नि मान्छे डराउँछ। खोज्नु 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 भनौँ, उहाँ खोज्न सक्नुहुन्न। तिनवटा कुरा चाहिँ उहाँ निकाल्नुहुन्छ त्यहाँबाट। बाला चतुर्दशीका अघिल्लो दिन तिनवटा कुरा त्यो मूल भण्डारबाट निकालिन्छ। एउटा त्यहाँ भएको नागमणि, अर्को क्यारे शिवजीको एकमुखे शिव क्यारे रुद्राक्ष र शिवजीको कवच, पशुपतिको कवच गरेर तिनवटा कुरा निकालेर त्यहाँ देखाइन्छ।
रुद्राक्ष।
अनि त्यसलाई चाहिँ बाला चतुर्दशीको भोलिपल्ट फेरि माथि नै थन्क्याउने चलन छ। यस्तो छ सुजाताजी यसमा।
हजुरले भन्नुभयो तिनवटा कुरा चाहिँ माथि हामीले निकाल्छौँ खजानाबाट है, निकाल्दैनौँ है,
अरू सबै निकाल्दैनौँ, नियम चाहिँ सबै निकाल्नु पर्ने हो, देखाउनु पर्ने हो, तर अब त्यो निकालिँदैन।
सम्भव पनि नहोला है। त्यो तिनवटा मध्ये अब मेरो एकदमै प्रश्न, रुद्राक्षको त हामीले कति धेरै कुरा गरिराखेका छौँ, तर नागमणिको चाहिँ एकदम धेरै कुरा हुँदैन। नागमणि र नीलमणि, यी मणिहरू कहाँबाट आउँछन् र यसको मूल्य कति हुन्छ? यो बहुमूल्य छ पनि भनिन्छ। यो केही मानिसको जीवनमा यसले केही प्रत्यक्ष प्रभाव पार्ने हुन्छ कि यो औषधि हो कि यो के हो, किन यति बहुमूल्य छ यो?
हजुर, संसारमा जो कुरा अति कम पाइन्छ, दुर्लभ छ, पाइँदैन, त्यो बहुमूल्य हुन्छ। अब नागमणि, पशुपतिको नागमणि त्यहाँ छ। नागमणि हो कि होइन त्यो त हामी जाँच्ने होइन। पशुपतिको नागमणि भनिन्छ, त्यसैले होला पशुपतिसँग नभएर को हुन्छ। तर संसारमा अरू कोही पनि मान्छे छैन जसले मसँग नागमणि छ भन्छ। यदि भन्छ भने पनि त्यसले झुट बोल्छ। भन्नु मतलब संसारमा कहीँ पनि नागमणि छैन, त्यहाँ चाहिँ छ, त्यो पशुपतिको नागमणि भनिन्छ। अरू त्यो नपाउने हुनाले त्यो बहुमूल्य होइन, अमूल्य हो, किनेरै पनि पाइँदैन। अब यसलाई तान्त्रिक रूपमा चाहिँ अब सिद्धिका लागि प्रयोग गरिएला, तन्त्रको बेग्लै कुरा गर्छौँ। तर अरू त हामीले त्यहाँ गएर तपाईँले छुन पाउनुहुन्छ, तपाईँलाई केही पनि फिलिङ हुँदैन। तपाईँ त्यसलाई एकदम सिद्धि गर्न लाग्नुहुन्छ, मन्त्र पढ्नुहुन्छ भने होला, त्यसबाट तन्त्रको बेग्लै पाटो छ, तर त्यो अमूल्य छ, बहुमूल्य होइन, अमूल्य छ। किनभने नागमणि कहीँ छैन संसारमा, शिवजीसँग मात्रै छ भनिन्छ, त्यो शिवजीको भण्डारमा छ। यो चाहिँ चमत्कारिक पनि होला, बल छ, देखिन्छ। यहाँले बाला चतुर्दशीको अघिल्लो दिन कोही मान्छे गयो भने त्यहाँ प्रदर्शनीमा राखेको हुन्छ, जसले पनि हेर्न पाइन्छ यो प्रदर्शनी के लागि राखिन्छ। यति नै बोलौँ नागमणिको बारेमा।
नीलमणि पनि ठ्याक्कै त्यही हो।
त्यही नै हो, नागमणि र नीलमणि त्यहाँ भएको चाहिँ एउटै हो। तिनवटा कुरा मात्रै देखाइन्छ, एउटा एकमुखे रुद्राक्ष, अर्को नागमणि र अर्को पशुपतिको कवचमा। पशुपतिको कवचमा पनि यहाँलाई भनिदिन्छु, पशुपतिको कवच भनेको चाहिँ 1938मा गिरबाण युद्ध रणबहादुर शाहले बनाएका शिवलिङ्गमा लाउने कवच हो। त्यो कवचमा एउटा अभिलेख छ। त्यो अभिलेखमा के लेखेको छ भने अघि जयसिंह रामवर्धनले बनाएको पशुपतिको कवच जीर्ण भएको हुनाले यो फेरियो भनिएको छ, त्यो पनि माथि राखिएको छ। जयसिंह रामवर्धनले पुरानो शिवलिङ्ग फेरेर विक्रम सम्वत 1417मा अहिलेको हालको शिवलिङ्ग त्यहाँ राखिदिएका हुन् माथिदेखि नै। मैले ज्योतिर्लिङ्ग भने होइन है, ज्योतिर्लिङ्ग चाहिँ आफै प्रकट भएको हुन्छ र सँगै कवच पनि चढाएका रहेछन्। त्यो कवच जीर्ण भएको हुनाले 1838मा रणबहादुर शाहले फेरि त्यसलाई फेरिदिएको रहेछ। त्यो अभिलेख त्यो कवचमा राखिएको छ। त्यो भनेको शिवलिङ्गको कवच, कवच एउटा लुगा न हो, चाँदीको कवच छ त्यसमा। हजुर, त्यो पनि प्रदर्शन गरिन्छ।
ओहो, हामीले यति धेरै युगहरू, पशुपतिनाथले चाहिँ यति धेरै युगहरू पार गर्दै यहाँसम्म आइपुग्दा भूकम्प आए, कहिले दैविक प्रकोप आयो, कहिले के भयो होइन, प्राकृतिक भयो। अब यो सबै हुँदै गर्दाखेरि पशुपतिनाथको जुन मौलिकता छ त्यो पहिला जे थियो त्यो अहिलेसम्म अडिरहेको छ त कि केही परिवर्तनहरू भएका छन्?
हजुर, यो पनि ज्यादै महत्त्वपूर्ण कुरा हो। वास्तवमा कला, वास्तुकला, मन्दिरको कुरा गर्ने, मन्दिर, दरबार, विहार, गुम्बा आदिको कुरा गर्ने भने त्यो वास्तुकलाभित्र पर्छ। मूर्ति चित्र आदिको कुरा गर्ने भने कलाभित्र पर्छ। सुरुमा सिर्जना हुँदा बनाउँदा कला या वास्तुकला अहिलेको रूपमा बनेनन्, सामान्य थिए। पछि समयको क्रममा तपाईँका कला वास्तुकलाहरू परिवर्तित र विकसित सुन्दर पनि हुँदै गए। पशुपतिनाथ मन्दिरकै कुरा गर्ने हो भने पनि अहिलेको मन्दिर विक्रम सम्वत 1751मा बनेको हो। त्योभन्दा अगाडि 3 तलाको थियो भने विक्रमको 10औं शताब्दीमा मात्र यसलाई तले शैलीको बनाइयो भनिन्छ। तले शैली भनेको छानामाथि छाना भएको, तह तह छाना भएको मन्दिर। यस्ता किसिमको मन्दिरको सुरुवात सबभन्दा पहिले नेपालमै भएको हो। सुरुमा पशुपतिनाथ मन्दिर कस्तो थियो होला भन्दा पहिले त त्यहाँ के गरियो होला भने सबभन्दा पहिले मृगको रूपमा शिवजीले मृगस्थलीमा त्यहाँ विचरण गरेको हुनाले मृगको मूर्ति बनाइयो होला। त्यो पशुपति आर्यघाटमा विरूपाक्षको मन्दिरमा एउटा मृगेश्वर भन्ने एउटा मृगको मूर्ति छ, त्यो पशुपतिको रूपमा पुजिने पहिलो मूर्ति हुनसक्छ। त्यसपछि के भयो होला भन्दा पछाडि मानवाकृतिमा पूजा गर्न थालियो होला। जस्तो विरूपाक्षकै कुरा गर्ने भने कपालमा चन्द्रमा लड्केको छ, तीनवटा आँखा छन्, त्यो शिवजीकै मूर्ति हुनसक्छ। त्यही छेउमा एउटा सानो बसेको मूर्ति छ जसलाई राजपुरुषको मूर्ति भन्छ, त्यो पनि तपाईँको क्यारे मूर्तिको रूपमा शिवजीको रूपमा पूजा गरिने मूर्ति हुनसक्छ। भने म पहिले यो मूर्ति र शिवलिङ्गको चर्चा गर्दैछु। त्यसपछि के भयो भने शिवलाई त अब पहिलेदेखि लिङ्गमा पूजा गरिन्थ्यो, लिङ्ग साङ्केतिक हो भनिसकेँ, फेरि अरू कुरा चर्चा गरौँला पछाडि। शिवलिङ्ग पहिले सादा बन्थे। अझ तपाईँको सुरु सुरुमा त के छ भने मानवको लिङ्गाकारका पनि शिवलिङ्ग थिए। भारतको गुड्डीमलम भन्ने ठाउँमा 2200 वर्ष अगाडिको मानवको लिङ्गाकारको शिवलिङ्ग बनाइएको छ। तर अब त्यो चाहिँ अलि राम्रो भएन भनेर पछाडि सादा शिवलिङ्ग बनाउन लागि। हुँदै हुँदै बिस्तारी के भयो भने शिवलिङ्गकै विकासको क्रममा एउटा मुख निकालियो शिवलिङ्गको। जस्तो तपाईँको पशुपतिकै मन्दिर पारिपट्टि होइन श्लेषमान्तकेश्वर भन्ने एकमुखे शिवलिङ्ग छ। हुँदै हुँदै चार मुखे शिवलिङ्ग बन्न लागे, चारैतिर शिवलिङ्गका मुखहरू निकाल्न लागिए होइन। ती चारैवटा मुखका आफ्ना आफ्ना नामहरू छन् होइन, तत्पुरुष, सद्योजात, अघोर, ईशान आदि आदि नामहरू छन्। त्यसलाई पञ्चमुख शिवलिङ्ग पनि भन्छन्, माथिको थाप्लोलाई पनि गनेर। तान्त्रिकहरूले चाहिँ तलको भागलाई पनि अर्को मुख मानेर षड्मुखी छमुखी शिवलिङ्ग भन्छन्। तलको नाम चाहिँ तपाईँको कालाग्नि रुद्र भन्ने गर्छन्। यसरी पहिले चाहिँ शिवजीको मानव रूपमा के अरे पशु रूपमा पूजा हुन्थ्यो होला, पछि मानव रूपमा पूजा भयो होला, पछि सादा शिवलिङ्गको रूपमा पूजा भयो होला, अनि फेरि पछि गएर चाहिँ मुखलिङ्ग बनाइयो होला। भारतका द्वादश ज्योतिर्लिङ्गको चर्चा गर्ने भने कहीँ पनि मुखलिङ्ग छैनन्, सबै सादा छन्। ज्योतिर्लिङ्गहरू सादा नै हुन्छन्। तर हाम्रो चाहिँ के हो भने ज्योतिर्लिङ्ग माथि नै पछि गएर मुखलिङ्ग राखिएको हो। त्यसैले हामीले माथि आँखाले देख्ने भक्तहरूका लागि त राखिदिएको तर छ, तर ज्योतिरूप भनेपछि चिन्तनबाट प्राप्त गर्ने शिवलिङ्ग हो। रियल शिवजी पनि तिनै हुन् र पूजा हुने शिवजी पनि तिनै हुन्। चिन्तन गर्न सकिँदैन भने आँखैबाट हामीले हेरेर पनि पूजा गर्न सक्छौँ। यस्तो छ शिवलिङ्गको चाहिँ। अनि शिवलिङ्गको त्यो पनि मन्दिरको कुरा गर्छु। अब मन्दिर पनि पहिले यस्ता बनेनन्। पहिले चाहिँ के थियो भने जब देवताका मूर्ति या शिवलिङ्ग बनाइयो, मान्छेलाई घरमा बस्नुपर्छ भने जस्तै देवी देवतालाई पनि ओत चाहिन्छ भन्ने उद्देश्यले पर्खालमा राखिए पहिले देवी देवताका मूर्तिहरू शिवलिङ्गहरू, अनि अलिअलि माथि यसो घेराहरू बनाइयो। हुँदै हुँदै त्यहाँ सानो मन्दिर बनाइयो, हुँदै हुँदै ठुलो मन्दिर भयो। एउटा क्रम थियो छ। अर्को के छ भने शिवलिङ्ग या मूर्ति बनाएर ओत लाउनुपर्छ भनेर दुईतिर ढुङ्गाका खम्बा उठाइए र माथि एउटा ढुङ्गा तेर्स्याइयो, जसलाई टेबल टेम्पल भन्छौँ। हाम्रा तले शैलीका मन्दिरका प्रारम्भिक स्वरूप तिनै हुन्। पछि गएर देवता बस्ने घर मानव बस्ने घरभन्दा ठुला हुनुपर्छ भन्ने मान्यता राखियो र ठुल्ठुला मन्दिर बनाउन थालियो। अनि मन्दिरका पनि तपाईँका शैलीहरू हुन्छन्। विशेष गरी मन्दिरका दुईटा शैली छन्, हुन त धेरै छन् पछिल्लो कालमा आएका, तर पुराना शैली भनेका दुईटा छन्। एउटा शिखर शैली, अर्को तले शैली हो। शिखर भनेको पहाडको चुचुरो जस्तै उँभोतिर चुच्चो पर्दै गएको शिखर मन्दिर हो। अब थुप्रै यस्ता शिखर मन्दिर, पाटनको कृष्ण मन्दिर लगायतका मन्दिरहरू छन्। तले शैली भनेको चाहिँ छानामाथि छाना राखेर बनाइएको मन्दिर। शिखर शैली भने पहिले भारतमा बने अनि पछि नेपालमा बनाउन लागे। आजभन्दा 1000 वर्ष अगाडिसम्म नेपालमा शिखर मन्दिर मात्रै बन्थे। सम्भवतः पशुपतिनाथ मन्दिर पनि 10औं शताब्दीसम्म शिखर शैलीकै थियो। अनि 10औं शताब्दीतिर चाहिँ क्यारे के गरियो भने यसलाई तले शैलीमा परिणत गरियो। तले शैली भनेको नेपालको आफ्नो ओरिजिनल शैली हो। यहीँका वास्तुकारले, यहीँका कलाकारले आफै सिर्जना गरेको, सृष्टि गरेको शैली हो। यसमा टुँडालको प्रयोग हुन्छ, तोरणको प्रयोग हुन्छ, गजुरको प्रयोग हुन्छ।
नेपाली शैली नै भनिन्छ है, हो।
नेपाली शैली। विदेशीहरू कसै कसैले यसलाई प्यागोडा भने, तर यी प्यागोडा होइनन्।
नेपाली नै हो।
जस्तो तपाईँको मङ्गोलिया, चिन, जापान, थाइल्यान्ड आदि आदिमा बन्ने प्यागोडा भनेको त्यहाँ तोरण र टुँडाल हुँदैन। तोरण भनेको चाहिँ ढोकाको माथि राख्ने अर्धगोलाकार आकृति, त्यहाँनिर विभिन्न किसिमका आकृति अङ्कित गरिन्छ, साङ्केतिक छ। टुँडाल भनेको त्यो पर्खाल बाहिर निस्किएको छानालाई अड्याउन 45 डिग्रीको कोण बनाएर राखिएका काठ, त्यसको त्यो छानालाई अड्याउने काठ मात्रै काम मात्रै होइन, त्यहाँ भएका विभिन्न आकृतिहरूको साङ्केतिक कुरा छ। यसरी तोरण र टुँडालको प्रयोग गरेर तले शैलीका मन्दिर बनाउने कलाको विकास नेपालमै भएको हो। सम्भवतः पशुपतिनाथको मन्दिर विकासको क्रममा 10औँ शताब्दीमा शिखर शैलीबाट तले शैलीमा परिणत गरियो। पछाडि गएर तपाईँको 3 तलाको बनाइयो। कारणवशमा यो आगो लागो क्षति भयो, जसले गर्दा यो 2 तलाको झारियो र अहिलेको मन्दिर चाहिँ आजभन्दा करिब 300 वर्ष अगाडितिर विक्रम सम्वत 1751मा बनेको स्वरूप हो। यसरी विकास भएको छ कला र वास्तुकला पशुपतिको दुइटै।
हजुर, यो बिचमा आगो लागि हुँदा हामीले अघि गरेको जस्तै कुरामा केही महत्त्वपूर्ण किंवदन्तीहरू, केही कुराहरू हामीले छुटाएका त छैनौँ?
होइन, अब मन्दिरहरूमा चाहिँ विशेष के हुन्छ भने अब कहिले कहिले आगो लागि हुन्छ। अब पशुपतिमा कहिले कहिले आगो लागि भयो त्यो हामीलाई थाहा छैन, तर पनि विक्रम सम्वत 1739मा सबभन्दा पहिले पशुपतिनाथको मन्दिर बनाइयो। त्यसको 12 वर्षपछि 1751मा फेरि जगेदेखि भत्काएर बनाएको इतिहास पाइन्छ। किन होला भन्दा सम्भवतः त्यो बेला आगो लाग्यो होला। त्यस्तै विक्रम सम्वत 1406मा बङ्गालका मुसलमानले के गरे भने काठमाडौँमा आक्रमण गरे, पशुपतिनाथ मन्दिरमा आगो लगाए, भण्डार लुटे त्यहाँ, होइन, त्यहाँको भण्डार लुटे अनि क्षति पुर्याए, जसले गर्दा विक्रम सम्वत 1417मा त्यसको जीर्णोद्धार गरियो। अनि अहिलेको लिङ्ग जयसिंह रामवर्धनले अहिलेको चतुर्मुख शिवलिङ्ग राखे। यसरी अब कतिपय ठुला क्षति भएका कुरा त्यहाँ लुकाइन्छन् पनि। हुन त पशुपतिनाथ मन्दिरमा बेला मौकामा ठुल्ठुला आक्रमण र लुट्ने काम पनि भएको छ नि, यहाँलाई भनौँ शक्ति कस्तो भएको छ, जस्तो तिरुतेहरूले सिमरोनगढमा राज्य गर्न लागेपछि जम्मा 5 पल्ट काठमाडौँ उपत्यकामा आक्रमण गरेका छन्। उनीहरूले आक्रमण लुट्ने उद्देश्यले मात्रै गरेका छन्। यी सबै कुरा मैले यो पशुपति विश्वकोशमा लेखेको छु है, पशुपति विश्वकोशमा लुट्ने काम गरेका छन्। अनि के गरेका छन् भने लुटेर लगेर यिनीहरूले खाएका छैनन्। जस्तो सिमरोनगढका तिरुते अन्तिम राजा हरिसिंहदेवका मन्त्री चण्डेश्वर थिए, तिनले काठमाडौँमा आक्रमण गरे, पशुपतिको भण्डार लुटे, लुटेर त्यहाँ तुलादान गरे। फेरि तुलादान यहाँलाई थाहा छ होइन, तुलादान गरे। अनि लगेको पैसा पनि सम्पत्ति पनि सुन चाँदी पनि के भने गरिबहरूलाई बाँडे, आफू खानु पर्थ्यो, किन खाएनन् भन्दा यहाँका कुनै शासकले, संयुक्त शासकले उनलाई आक्रमण गर्न बोलाए, यहाँ लुट्न पनि बोलाए, लुट्न त लुटे तर देवस्व खान हुँदैन भनेर उनले बाँडे। राजस्व र देवस्व त्यत्तिकै खायो भने पच्दैन भन्ने कन्सेप्ट थियो, अहिले पनि त्यो चिज छ। मान्छेले बिर्सेर खायो भने पनि त्यो चाहिँ क्षति हुन्छ, मलाई पनि फिलिङ त्यो चाहिँ भएको छ। यसरी बेला मौकामा पशुपतिमा लुट्ने, आगो लगाउने अनि आफै आगो लाग्ने, क्षति हुने पनि भएको छ। यो हुनुको मेन कारण चाहिँ के हो भने त्यो बेलाको मेन यो कान्तिपुरको मन्दिर हो। यो कान्तिपुर मध्यकालमा गएर उपत्यकामा 3वटा राज्य भयो, कान्तिपुर, भक्तपुर र ललितपुर होइन। कान्तिपुरको पुरानो सहर भनेको तपाईँको यता यो हनुमान ढोका दरबार क्षेत्र वरिपरि भयो। त्योभन्दा 5 किलोमिटर पर नदीको किनारमा पशुपति छ। त्यहाँ चाहिँ भण्डार पनि राखिन्थ्यो सम्पत्ति लुकाउन। किन भन्दा लुट्नका लागि बाह्य आक्रमण भयो भने पहिले त्यहीँबाट लुटेर लगुन्, सहरमा क्षति नगरून् भन्नका लागि राजा महाराजाहरूले सम्पत्ति त्यहाँ राख्थे। त्यो वनदुर्ग हो, किल्ला हो, त्यहाँ सेना पनि राखेका हुन्थ्यो। सेनाले सकेसम्म त्यसको सुरक्षा गर्थे, भएन भने छाडिदिन्थे। अनि छाडेपछि त्यही लुट्थ्यो, लान्थ्यो। अनि सहरमा आएर आक्रमण गरे विदेशीले भने अनि त्यहाँका जनताहरू जङ्गलतिर लुक्न जान्थे। पुरानो पद्धति त्यही अनुसार थियो। यसरी पशुपतिमा बेला मौकामा लुटिने, आग लाग्ने र क्षति हुने, भूकम्प आदिले क्षति हुने भए पनि पुरानै शैलीमा जीर्णोद्धार गर्ने, पुनर्निर्माण गर्ने गरियो र पशुपतिको एक्जिस्टेन्स निरन्तर रूपमा अहिलेसम्म रहिरहेको छ। यसरी आएको छ यो चाहिँ।
यो समय कालखण्ड बित्दै जाँदा, समय कट्दै जाँदा समय अनुसारको रूपान्तरण हुँदैछ, तर मूलभूत हामीले बुझ्नु पर्दा पशुपतिनाथको महिमा उही नै छ।
हजुर, एकदमै उही नै छ भन्दा पनि म त के भन्छु भने इतिहास, संस्कृति, पुरातत्वको शोधकर्ता विद्यार्थीको हिसाबले महिमा बढेको छ। भारतको एउटा ज्योतिर्लिङ्गले कम्तीमा पनि 20 लाख मान्छे पालेको छ। हाम्रो त भारतका द्वादश ज्योतिर्लिङ्गभन्दा पनि फरक आद्य ज्योतिर्लिङ्ग केदारनाथको शिर पशुपति, जो सबभन्दा पुरानो, हर भारतीय जीवनमा एकपल्ट पशुपति जानुपर्छ भन्छन्। पशुपतिनाथले यति कृपा दिएको छ, गरेको छ। यसलाई अलिकति व्यवस्थापन मात्रै गऱ्यौँ भने नेपालीलाई बसी बसी खान पुग्ने सम्पत्ति पशुपतिले आर्जन गर्छन्। अघि यहाँले सम्पत्तिको कुरा गर्नुभएको थियो, पशुपतिलाई चढाएको रुपियाँ पैसा पशुपतिले खाने होइनन् नि। हामीले त त्यसैको व्यवस्थापन गरेर राज्यको हितमा खर्च गर्न सक्छौँ।
किन सक्दैनौँ? बेला मौकामा पशुपतिको सम्पत्ति निकालेर राज्यलाई आपत्ति पर्दा खर्च गरिएको छ।
सङ्कटमा
अन्तिम
यो कहिले कहिले गरिएछ?
अब तपाईँको जयप्रकाश मल्लले एकपल्ट पशुपतिको ढिकुटीबाट निकालेर होइन अब त्यो सेनाहरूलाई तलब खुवाउने काम गरेका थिए भने अन्तिम पटक चन्द्र शमशेरले दास मोचन गर्दा त्यहाँको सम्पत्ति निकालेर, ढिकुटीको सम्पत्ति निकालेर दास मोचन गरेका थिए। दासहरू त मान्छेले किनेर राखेको थियो नि, त्यो जबरजस्ती लान भएन, उनीहरूले किनेको त फेरि सरकारले किनेर ल्याउनु पर्यो, किन्नका लागि पैसा चाहियो, त्यहाँबाट निकालेका थिए। अझै पनि देशलाई ठुलो सङ्कट पर्यो भने पशुपतिको मूल भण्डारको सम्पत्ति निकालेर चलाउन पाइन्छ। किनभने हामी त के अरे जनता भनेको त सबै पशुपतिका शिवजीकै सन्तान हुन्। अनि फेरि शिवजीले पैसा खाने होइनन्, सुन खाने होइनन्। अनि त्यो मात्रै नभएर के पनि छ भने हामीले अलिकति यसलाई व्यवस्थापन गरेर प्रचार गऱ्यौँ भने त यहाँ आउने मान्छेले हामीलाई पालिहाल्छन्। यसरी पशुपतिले हामीलाई सबैलाई पाल्न सक्ने हुनाले यी आराध्य देव हुन्, देवाधिदेव हुन्, नेपालको चिनारी पशुपति नै हुन्।
कति वर्षसम्म पाल्न सक्छन् हाम्रो देश सङ्कटमा गयो भने?
अब अहिले लोकोक्ति चाहिँ 7 वर्ष भन्ने छ होइन, तर मलाई लाग्छ त्योभन्दा धेरै पनि पाल्न सक्छन्। किनभने पशुपतिको जग्गा जमिन त धेरै कता कता गइसक्यो, सुन छ, चाँदी छ, पैसा छ। अब सबै के भन्ने, मैले थाहा पाउँदा एकपटक 6 अरब पैसा थियो विभिन्न ब्याङ्कमा है, त्यो खर्च पनि हुन्छ, व्यवस्थापन पनि हुन्छ, त्यहाँ पनि हुन्छ। अनि सुन चाँदी भण्डारमा होला, त्यो अनकाउन्टेबल यति छ भने कसैलाई थाहा छैन। त्यसलाई व्यवस्थित गरेर निकालेर व्यवस्थापन देश विकासमा खर्च गर्दा पनि हुन्छ। निश्चित नियम बाँधेर जसले पायो त्यसले निकाल्ने होइन, राज्यका आफ्ना नियम हुन्छन्, पद्धति हुन्छन्। अझ धार्मिक स्थलमा मान्छेले आस्थाले चढाएको हो। एउटा मन्दिरलाई हजारौँ रोपनी जमिन गुठी राखिदिन्छ मान्छेले, त्यत्तिकै राखे होइन अरूले खाउन् भनेर, त्यो आस्थाले गरेको हो। त्यसलाई त्यस्तै उसको आस्थामा चोट नलाग्ने किसिमले हामीले खर्च गर्न सक्छौँ सुजाताजीलाई।
हजुर। भनेपछि मलाई यो सबै कथाहरू सुन्दाखेरि, कुराहरू सुन्दा, फ्याक्ट सुन्दा होइन, हामी सबै मिसाउँदै कुरा गर्दैछौँ, मलाई त हामी नेपाली त कति धेरै धनी जस्तो महसुस भइराखेको छ मलाई।
हजुर, एकदमै धनी पशुपतिले मात्रै हामीलाई पाल्छन्।
हजुर हजुर।
मान्छेले जे भनुन् व्यवस्थापन गर्नु पर्यो, पाल्छन् भन्ने लाग्छ मलाई।
ओ अब जस्तो पशुपतिले पाल्छन् भन्दै गर्दाखेरि एउटा आधार चाहिँ हाम्रो धन सम्पत्ति हुनसक्छ होइन, अनि अर्को पशुपति क्षेत्रमा जाँदैमा हामीलाई महसुस हुने जुन त्यो आनन्द छ होइन, जुन पशुपति भगवान नै भएको भएर हो कि कोही व्यक्ति त त्यहाँ जाने बित्तिकै कसैलाई त एकदम धेरै काम्न पनि थाल्नुहुन्छ, कसैलाई के हुन्छ होइन, त्यो ऊर्जाको धेरै बढी यो भएर हो कि के भएर चाहिँ पशुपतिनाथमा यति धेरै विश्वास छ के मानिसलाई?
हजुर, यो चाहिँ के हो भने मान्छेको आस्थाको कुरा हो। यहाँले कुन रूपमा त्यहाँ लिनुहुन्छ। अब सबै त फिलिङ हो, फिलिङभन्दा बाहेक केही पनि होइन। कोही के गर्छ भने त्यहाँ अब आफू थामिन सक्दैन, काम्न थाल्छ, कोही रुन थाल्छ, कोही कराएर त्यो तपाईँको आर्यघाटमा बसेर भोले भनेर कराइराखेको हुन्छ, कोही पागल जस्तो भएको हुन्छ, कोही रोइराखेको हुन्छ। यो सबै मान्छेका के हुन् भने उसका आस्थाका कुरा, विश्वासका कुराहरू हुन्। तपाईँ विश्वास गर्नुहुन्छ सबै कुरा छ, विश्वास गर्नुहुन्न केही छैन। तर सत्य के हो भने पशुपतिनाथ सत्य हुन्। यिनको सम्पत्ति छ मात्रै होइन, अझ व्यवस्थापन गरेर हामीले पर्यटकलाई अझ आकर्षित गरेर अरू परेन भारतीय क्या अरे पर्यटक मात्रै सालमा 50 लाख ल्याउन सक्यौँ भने 10 लाखले त मजाले खर्च गर्छन् नि। त्यही खर्चले मात्रै पनि नेपाली पालिन सक्छौँ। यो हामीले क्या अरे गफ गरेको होइन। पहिलो ज्योतिर्लिङ्ग, आद्य ज्योतिर्लिङ्ग पशुपतिलाई संसारका हिन्दूहरूले मान्छन्। हिन्दू मात्रै होइन, यहाँ के छ भने पशुपति सबैका देउता हुन् भने अरूका पनि देउता हुन्। मलाई सानो एउटा तन्त्रको कुरा गर्छु। तन्त्रको अलिकति दुरुपयोग गरिएको छ। तन्त्र कस्तो शब्द हो? तन्त्रबाट म पशुपति जोड्छु। तन्त्र भनेको तन्किनु, तन्काउनु। मैले यहाँ पशुपतिलाई जोड्न खोजेको। त्यो तन्त्रले चाहिँ कुनै देवी देवता आखिर केही पनि भन्दैन। तन्त्र भनेको तन्त्र यो आफै सिद्धान्त हो, सिद्धान्तको नि सिद्धान्त हो यो। अब हामीसँग के हुन्छ भने हरेक धर्मले हामीलाई सचेतन बनाउन खोज्छ। जीव त अचेतन छ, चेतना छैन नि। धर्मले सचेतन बनाउन खोज्छ, विज्ञानले पनि सचेतन बनाउन खोज्छ। तर एउटा तन्त्र भनेको पद्धति हो। पशुपति या शिवजी तन्त्रसँग सम्बन्धित छन्। यी चाहिँ तन्त्रसँग सम्बन्धित भए। तन्त्रसँग सम्बन्धित भएको हुनाले शिव र शक्ति, अब बुझ्नका लागि पनि बिन्दु र नाद हो, शिव र शक्तिको रूपमा त्यहाँ पूजा गरिन्छ। अनि तन्त्र चाहिँ फेरि कस्तो हुन्छ भने प्रेममा आधारित हुन्छ। यो अद्वैत हुन्छ भने दुईटा हुँदैन तन्त्रमा, दुईटा भन्ने केही पनि छैन तन्त्रसँग। शिव र शक्तिको एकात्मकता हुने कुरा चाहिँ तन्त्रले हामीलाई सिकाउँछ, द्वैत हुँदैन। जस्तो हामी के भन्छौँ भनेदेखि कृष्ण भन्नु, राम भन्नु, अल्लाह भन्नु, जिसस भन्नु लुगाले मात्रै हो, लुगा खोलिदियो भने एउटै होइन जम्मै। त्यस्तै तन्त्रको कुनै धर्म हुँदैन। तर पछिल्लो कालमा के गरियो भने त्यो तन्त्रलाई मान्छेले बुझेनन् र बुझेन भने त उल्टापाल्टा व्याख्या गर्ने भयो नि। किन बुझेन भने तन्त्र पढाएर र बुझाएर बुझिँदैन। त्यो चाहिँ के हुन्छ भने अभ्यास गरेर अनुभूति गरेर सिक्ने कुरा हो। जीव र जगतलाई ब्रह्म भन्ने र जीव भन्ने जो छ त्यसलाई एउटै रूपमा बुझ्ने काम चाहिँ तन्त्रले गर्छ, बुझाउने गर्छ। तन्त्रले प्रश्नको उत्तर दिँदैन, तर उत्तर प्राप्त गर्ने बाटो देखाउँछ। तपाईँले प्रश्न सोध्नुहुन्छ भने उत्तर प्राप्त गर्ने बाटोमै देखाउँछ। तन्त्रको उत्पत्ति शिवजीको मुखबाट भयो भनिन्छ। शिवजी पार्वतीले प्रश्न गर्छिन्, शिवजीले उत्तर दिन्छन्, त्यही हो तन्त्र। यहाँ के भनिन्छ भने अनि यो चाहिँ गोप्य राख्नु भने शिवजीले त्यसैले गोप्य राखिन्छ भनिन्छ। त्यो होइन। तन्त्र मान्छेले नबुझ्ने, अभ्यास गरेर मात्रै जान्ने हुँदा, अनुभव गरिने, अनुभूति गरिने हुँदा यो तन्त्र चाहिँ अरूलाई नभन्नु, गोप्य राख्नु भनिएको हो। फेरि तन्त्र भनेको चाहिँ पार्वतीले शिवजीले भनेको भए पनि शिवजीले पार्वतीलाई भनेको होइन, या पार्वतीले क्वेसन सोधेर शिवजीले भनेको होइन। शिव र पार्वती, शिव र शिवा एक भए, यसले एकै भाव गरायो। पार्वती भन्ने तत्त्व जुन शिवा तत्त्व छ तिनले जिज्ञासा राखिन्। शिव भन्ने तत्त्वले के गर्यो भने जिज्ञासा पुरा गर्दै गयो। त्यही तन्त्र त्यसले एक सोध्छ क्या जहिले पनि तन्त्र। अब पशुपतिको पूजा जहिले पनि के हुन्छ भने तान्त्रिक पद्धतिले गरिन्छ। अब त्यहाँ पनि आउनु पर्यो मैले, तान्त्रिक पद्धतिले गरिन्छ। अब तान्त्रिक अघि मैले भनिसकेँ तन्त्रको धर्म हुँदैन, तर पछिल्लो कालमा गएर के गरियो भने शैव तन्त्र भनेर शैव धर्मसँग सम्बन्धित केही तन्त्र लगियो, वैष्णव तन्त्र भनेर वैष्णव धर्मसँग लगियो, अनि शाक्त तन्त्र भनियो शाक्तसँग लगियो, अनि बौद्ध तन्त्र भनियो बौद्ध तन्त्रसँग लगियो, अलग अलग गरियो, अलिकति त्यहाँ मर्म बिर्सिँदै गयो, बिग्रिँदै गयो होइन। यसरी गरिए पनि के भयो भनेदेखि शिवजीको पूजा अब फेरि शैव तन्त्र अनुसार पूजा गरिने भयो। अब त्यो पोइन्टमा हामी जानुपर्छ। अनि शैव तन्त्रको पूजा तन्त्रमा दुई किसिमका पूजा पद्धति छन् जहिले पनि। एउटा दक्षिणाचार भन्ने हुन्छ, अर्को वामाचार भन्ने हुन्छ। तन्त्रको अभ्युदय विभिन्न ठाउँमा भयो होला, तर तन्त्रको पूजा गर्ने तीन ठाउँमा पद्धतिहरू छन्। एउटा केरलामा विकास भएको दक्षिण भारतमा केरल पद्धति भन्छ, जसलाई दक्षिणाचार पनि भनियो। त्यहाँ तान्त्रिक पूजा गर्दा माछा मासु आदिको प्रयोग हुँदैन, मत्स्य मद्य मांस मुद्रा र मैथुन पञ्चमकारको पूजा हुँदैन, साङ्केतिक रूपमा पूजा गरिन्छ। देवीलाई रेखी हाल्ने, धुप हाल्ने, के के गरेर पूजा गर्ने गरिन्छ। त्यो दक्षिणाचार हो, त्यसलाई वेदाचार पनि भन्छन्। वैदिक पद्धतिले पूजा हुन्छ। तर बङ्गाल र काश्मीरमा विकास भएको तन्त्रमा चाहिँ के गरियो भने देवीको पूजा गर्दा, विशेष गरी देवीको पूजा गरिन्छ, देवीको पूजा गर्दा माछा मासु आदिको प्रयोग गर्न थालियो, जीवलाई बलि दिन थालियो होइन, मध्य मांस मुद्रा मैथुन आदि पञ्चमकारको प्रयोग भयो, जसले गर्दा यसलाई चाहिँ वामाचार भनिन्छ। दुईटा पद्धति हुने भयो हेर्नु। तान्त्रिक पूजा जहाँसुकै पनि गरिने, एक मैले अघि भने तन्त्रको धर्म हुँदैन, तर धार्मिक रूपमा छुट्याउने भने पनि तान्त्रिक पूजा दुई किसिमको हुने भयो। एउटा वैदिक पद्धति अनुसार जसलाई दक्षिणाचार भन्छौँ हामीले, धूप दीप आदि आदि रेखी हालेर होम गरेर गर्ने भयो भने, अर्को वामाचार, वामाचार भने उत्तर भारतीय पद्धति जहाँ माछा मासु आदिको प्रयोग गरेर पूजा गर्ने भयो देवी देवताको। अब पशुपतिको पनि तान्त्रिक रूपले पूजा हुन्छ मैले भने, उत्तर भारतमा पूजा हुने त मत्स्य पञ्चमकारको पूजा हो, पञ्चमकारले पूजा गर्ने, बलि पनि दिने होइन, मध्य पनि चढाउने। दक्षिण भारतको भनेको रेखी हालेर होम आदि गरेर गर्ने। पशुपतिमा बेला बेलामा यस्ता दुवै किसिमका पूजा पद्धतिहरू।
अब पुजारीलाई हेरौँ। अब हाम्रो देशमै यसरी स्थापित हुनुभएको पशुपतिनाथ हुनुहुन्छ है। हाम्रो देशमा हामीले हेर्दाखेरि दाहाल पुजारी पनि 4 दिनसम्म पशुपतिनाथमा हुनुहुन्थ्यो। उहाँ के कारणले, अब उहाँ त एउटा सिम्बोल हुनुभयो नि त हामी सबैको लागि, नेपाली चाहिँ पशुपतिनाथभित्र पुजारी हुन सक्दैनन् भन्ने कुरा प्रमाणित भएर फेरि हामीले पहिलाकै भारतीय पुजारीहरूलाई नै लिन जानु पर्यो नि त, यसको कारण के हो?
हजुर, अब नेपाली पुजारीको जहाँसम्म प्रसङ्ग छ, पहिले हामी इतिहास हेरौँ, अनि त्यसपछि नेपाली पुजारी हुन सक्ने नसक्ने, सफल हुने नहुने कुरा गरौँला। इतिहासको कुरा गर्ने हो भने सुरुमा नेपाली नै शैव पुजारीहरू पशुपतिमा थिए। विक्रम सम्वत 1199सम्म नेपाली शैव जोगीहरूले पशुपतिको पूजा गर्थे।
अनि विक्रम सम्वत 1199मा आमर्दक मठका एकजना शङ्कराचार्य नेपाल आए। त्यो बेला नेपालमा शिवदेव नाम गरेका राजा थिए, तीसँग सम्पर्क गरे। अनि उनले ती राजाका छोराहरूलाई दीक्षा पनि दिए अनि पशुपतिको जीर्णोद्धार पनि गराए। अनि उनले दाक्षिणात्य ब्राह्मणबाट वैदिक विधिले पशुपतिको पूजा गर्ने चलन चलाए। अघि मैले भने एउटा उत्तर भारतीय पद्धति भने वाम मार्ग, मत्स्य मध्य आदि पञ्चप्रकारले पूजा गर्ने। दाक्षिणात्य भनेको वैदिक आचार शङ्कराचार्यले चलाएको पद्धति अनुसार पूजा गर्ने, माछा मासु रक्सी आदिको प्रयोग नगर्ने, त्यो चाहिँ दक्षिणाचार पद्धति हो। यी शङ्कराचार्यले 1199मा नेपाल आउने आमर्दक मठका शङ्कराचार्यले यहाँका शैव जोगी परम्पराबाट जुन पञ्चमकारको प्रयोग गरेर पशुपतिको पूजा गरिन्थ्यो त्यो पद्धतिलाई हटाएर शङ्कराचार्यले भनेको पद्धति अनुसार दक्षिणात्य पद्धति अनुसार तपाईँको अरू साङ्केतिक रूपमा पूजा गर्ने परम्परा चलाए र दक्षिण भारतीय भट्ट ब्राह्मणहरू पुजारी ल्याए। अनि त्यो क्रम करिब तपाईँको के अरे लामो समयसम्म चल्यो। 1199देखि 1577सम्म 378 वर्षसम्म के भयो भने दक्षिण भारतीय पुजारीले पूजा गरे। पहिले त नेपाली नै शैव जोगी थिए, कतै कतै भारतबाट आएको नि राख्यो होला बेग्लै कुरा। 1199देखि दक्षिण भारतीय भट्ट पुजारीहरूले पूजा गर्ने पद्धति चल्यो। त्यो पद्धति चाहिँ 1577सम्म चल्यो हैन। अनि 1577मा रत्नमल्लले, रत्नमल्ल भनेको कान्तिपुरका पहिलो राजा, अब यक्षमल्लका छोरा हुन्। त्यो बेला राजधानी भक्तपुरमा थियो। यक्षमल्लले राज्य विस्तार गरे। पछि उनका छोरा रत्नमल्लले कान्तिपुरलाई अलग राज्य बनाए। अनि पशुपति पनि कान्तिपुर अन्तर्गत नै थियो। यी रत्नमल्लले विक्रम सम्वत 1577मा अब दक्षिण भारतीय भट्टहरूले पूजा गर्ने पद्धति हटाएर यहीँका शैवाचार्यबाट पूजा गर्ने पद्धतिको सुरुवात गरे। नेपाली पुजारी आए। अब त्यो पद्धति फेरि विक्रम सम्वत 1791सम्म चल्यो, करिब 214 वर्ष। अनि 1791मा चाहिँ कान्तिपुरका अन्तिम मल्ल राजा भनेका जयप्रकाश मल्ल हुन्। उनका पिता जगज्जय मल्ल, ती जगज्जय मल्लले फेरि यहाँका शैवाचार्यले जुन पूजा गर्थे ती शैवाचार्यहरूलाई हटाएर दक्षिणात्य ब्राह्मणहरू जो जति दक्षिण भारतीय शृङ्गेरी मठबाट दीक्षित भएका हुन्छन्, वैदिक परम्परा अनुसार पूजा गर्छन्, तिनीहरूलाई ल्याएर यहाँका पुजारी राखे र अहिलेसम्म पनि दक्षिणात्य भट्ट ब्राह्मणहरूले पूजा गर्दै गरेको त्यसपछि 291 वर्ष भयो। आज के अरे 2082 सालसम्ममा 291 वर्षदेखि गरिराखेका छन्। अब जहाँसम्म नेपाली पुजारी राख्न हुने कि नहुने, किन नराखेको, किन टिकेन आदि कुरा छ। अब पशुपतिको पूजा त मैले भनिसकेँ वामाचार या उत्तर भारतीय पद्धति तन्त्रमा पनि मत्स्य मध्य पञ्चमकारको प्रयोग गर्ने पद्धतिले पनि भएछ। होइन, यो चाहिँ वैदिक पद्धतिले तपाईँको रेखी हालेर एक एक गरेर होमसोम गरेर गर्ने पनि भएछ। जुन बेला दक्षिण भारतीय पुजारीहरू आए उनीहरूले त माछा मासु यसो उसो त गर्दैनन्। अहिले पनि पशुपतिलाई नै बलि दिने त गरिँदैन, उनीहरूले त वेदाचार दक्षिणाचारमा पूजा गर्छन् होइन। अनि यहाँका शैवाचार्यहरूले त तान्त्रिक विधिले पञ्चमकारले नै पूजा गरे। दुईटै पद्धतिले पशुपतिको पूजा गर्न सकिने रहेछ, हामीले यति बुझ्नु पर्यो। अब नेपाली राख्न नहुने भए त यो रत्नमल्लले किन राख्थे, फेरि अर्काले किन राख्थे? नेपाली राख्न नहुने हुँदै होइन, तर सँगसँगै एउटा परम्परा पनि छ। अनि फेरि पशुपतिको पूजा गर्न त मन्त्र लिएको हुनुपर्छ, तपाईँलाई थाहा छ, यहाँ पनि छन् त्यस्ता मन्त्र लिने मान्छे। एउटा श्री विद्या मन्त्र र एउटा पाशुपत मन्त्र, दुईवटा मन्त्र लिएको हुनुपर्छ। उसले पशुपतिलाई छुन पनि पाउँछ। मलाई केही साथीहरूले सोध्नु भएको थियो, तैँले त यत्रो क्या अरे साधना गरिस्, तैँले किन छैनस्? यो त परम्परा, म परम्परालाई ब्रेक गर्ने मान्छे नै होइन, म त अध्ययन गर्ने मान्छे। हामीले परम्परालाई किन ब्रेक गर्ने? यसैलाई चाहिँ हामीले मानव हितमा प्रयोग गर्न सक्छौँ, पशुपतिको अझ प्रचार गर्न सक्छौँ। हो, नेपाली पुजारी राख्न सकिन्छ, तर नेपाली पुजारी राख्ने क्रममा हाम्रो अरूतिरको सम्बन्ध पनि नबिग्रोस्, पशुपतिको परम्परा पनि नबिग्रोस्, बढीभन्दा बढी मान्छेलाई आकर्षित गर्ने, मान्छेलाई ल्याउने, पर्यटनको पनि विकास गर्ने, आस्थावान मान्छे आउँछन्, खर्च गर्छन्, त्यो पशुपतिले खाने होइनन्, त्यसैका लागि हो। म चाहिँ त्यो हिसाबको मान्छे हो। त्यसैले अब पुजारी राख्ने कुरा एकैचोटि कसैले नियुक्ति गरेर हुने होइन। यो परम्परा ठुलो धर्मसभा गरेर छलफल गरेर परम्परा बसाउँदा हुन्छ, नहुने केही होइन। तर पशुपतिप्रति मान्छेको आस्थामा आघात जहाँ हुन दिनु हुँदैन। यदि आघात हुन दियो भने देशलाई पनि आघात पर्छ। मेरो भनाइ यति मात्रै हो।
हजुर, जस्तो सर अहिले अब मैले यो दुइटै मन्त्र लिएको छु भने मैले गएर छुन पाएँ?
लिएकोले छुन पाउने हो, तर परम्परा छैन छुने, त्यसैले छुन पाएँ भन्न पाइएन। परम्परा पुजारीलाई, भट्ट पुजारीलाई मात्रै। त्यहाँ के छ भने तपाईँको पशुपतिको भण्डारमा गएर निकाल्ने अघि मैले भने विशेषलाई मात्रै फाइदा छ। र अनि तपाईँको पशुपतिको मूल गर्भगृह भनेको शिवलिङ्ग भए छेउमा जाने सफा गर्ने भन्ने अधिकार भण्डारीलाई मात्रै छ। र शिवलिङ्गलाई छोएर पूजा गर्ने अधिकार भट्ट ब्राह्मण जसले मन्त्र लिएका छन् उनीहरूलाई त मन्त्र लिनेमै होइन, यहाँ ल्याएर त तपाईँको 11वटा के अरे लिङ्गहरूको दर्शन गराउने, उपवास राख्ने, स्नान गराउने विभिन्न विधि विधानहरू छन्, त्यो पुरा गरेर अनि उनीहरूलाई भित्र हुलेर त्यो छुन र पूजा गर्न लगाइन्छ। त्यसैले यो परम्परालाई हामीले थामेको हो। कतिपय कुरा परम्परालाई पनि मान्नुपर्छ भन्ने सुझाव लाग्छ। सुझाव।
हजुर, जस्तो पशुपतिनाथको मुख्य जुन लिङ्ग छ त्यो चाहिँ समयअनुसार आकृति पनि परिवर्तन हुँदै जान्छ, बढ्दै जान्छ भनिन्छ, के यो सत्य हो?
त्यस्तो होइन, त्यस्तो अटोमेटिक रूपमा बढ्ने यहाँ केही पनि हुँदैन। मान्छेका सबै फिलिङ हुन्। तपाईँ मोक्षको कुरा पनि फिलिङ त हो नि, सिद्धिको कुरा पनि फिलिङ हो। तपाईँले अष्टसिद्धि पाएँ भन्नुहुन्छ भने तपाईँ आँखा चिम्लु उठ्न सक्नुहुन्छ, हलुका हुन सक्नुहुन्छ, हराउन सक्नुहुन्छ, सबै फिलिङ हुन्, भावना हुन्। तपाईँ विश्वासले गर्नुहुन्छ त्यो विश्वास त्यो हुन्छ, विश्वासले गर्नुहुन्न त्यो हुन्न। तर बढ्दै जाने के गर्ने भन्ने अटोमेटिक रूपमा अहिले, पहिले हुन्थ्यो के गर्थ्यो थाहा छैन, तर अहिले त्यो केही पनि हुँदैन, फिलिङ हो।
जस्तो पशुपतिनाथको ठ्याक्कै अगाडि आर्यघाट है, अब त्यो चाहिँ के भन्न खोजिएको हो? किनभने त्यहाँ त लास जति बेला पनि जलिराखेको हुन्छ, भगवान्कै छेउमा आर्यघाट, अनि त्यो बासना नै मान्छेले त्यो सुँघेर बसेको पनि कति धेरै हामीले कथाहरू सुनेका छौँ। यो राख्नुको केही त्यस्तो कारण छ, आध्यात्मिक धार्मिक?
अब वास्तवमा शिवजीको कुरा गर्दा शिवजी विशेष गरी शिवालयहरू श्मशानको नजिकै, मसानको नजिकै, खोलाको छेउमा अनि पहाडको टुप्पामा पनि बनाउने परम्परा पाइन्छ। शिवजीको वासस्थान कैलाश भनेको हुनाले पहाडको टुप्पामा, नदीमा खोलामा विचरण गर्ने हुनाले नदीमा खोलामा गरिन्छ। अनि अघि मैले भनिसकेँ शिवजी चाहिँ सबैका देवता मानिन्छन्, भूत प्रेत मसान होइन, अनि विभिन्न किसिमका जीवजन्तु, यिनलाई चाहिँ भूत प्रेत मसानसँग खेलेर हिँड्ने होइन, सँगसँगै रमाउने देवता पनि मानिन्छ। त्यसैले पहिले पहिले शिवको उपासना मसानमा जाँदा एकान्तमा हुँदा डर लाग्यो भने अनि त्यो डर हटाउनलाई शिवजीको उपासना गरिन्थ्यो रुद्रको रूपमा। रुद्र भने रुवाउने। पछिल्लो कालमा यिनै के भयो भन्दा प्रिय देवता भए, शिव भए, गाउँमा पनि शिवालयहरू स्थापना गर्न थाल्यो। तर पुरानो जति पनि शिवालयहरू छन् मसानको छेउमा आदि आदिमै छन्। जहाँसम्म पशुपति छेउमा घाटहरूको कुरा छन्, त्यो बागमती भनेको पशुपति शिवजी हाँस्दा अट्टहास गर्दा उनको मुखबाट निस्किएको नदी भनिन्छ, जो चाहिँ हिमवत खण्ड पुराणले भन्छ।
थुकबाट भनेको भनिन्छ हो।
शिवजीको बाकबाट, वाक्यबाट, मुखबाट निस्किया हुनाले उनलाई बागमती भनियो। बागमती बग्दै बग्दै त्यहाँ आएको हुनाले शिवजीको पशुपतिनाथको त्यहाँ अस्तित्व छ। पशुपतिको अस्तित्व त्यहाँ भएको हुनाले तपाईँको बागमती त्यहाँबाट बगेको छ। दुईवटा कुरा भयो। अनि जहाँसम्म घाटका कुरा गर्नुभयो, घाट भनेको के हो भन्दा तर्ने र तार्ने ठाउँ। घाट भनेको तर्ने र तार्ने ठाउँ हो। अब मान्छे जिउँदो छ भनेदेखि उसले त्यहाँबाट तरेर अर्कातिर जाने भयो। मरेको छ भने आध्यात्मिक तार्ने कुरा, आध्यात्मिक रूपमा पितृलोक पठाउने, देवलोक पठाउने, मोक्ष दिलाउने, निर्माण दिलाउने ठाउँ हो। मुख्य रूपमा घाट दुई किसिमका हुन्छन्, एउटा स्नान घाट र एउटा श्मशान घाट। शिवालय छेउमा श्मशान घाट हुने नै भयो, नदी छेउमा हुने नै भयो, त्यहीँ स्नान घाट पनि हुन्छ। स्नान घाट चाहिँ तपाईँको देवपूजनका लागि बनाइएका हुन्छन् होइन, देवपूजन जस्तो स्नान गरेर देवतालाई पूजा गर्ने। त्यो आर्यघाट भनेको पवित्र घाट भनेको हो, विशिष्ट घाट भनेको हो। त्यहाँ तिनवटाको सङ्गम भएको हुनाले आर्यघाट भनेको हो। यहाँले सुन्नुभयो होला होइन। अब बागमती आफै आएछन्, पवित्र नदी हुन त अहिले ढल बनाइएको छ। अनि पशुपतिलाई जति पनि चढाइएको हुन्छ त्यो सबै ब्रह्मनालबाट तल आउँछ, मिसिन्छ त्यहाँ ब्रह्मनाल। अनि फेरि गुह्येश्वरीको नाल सन्नवती पनि त्यहाँ मिसिन्छ। तिनवटा त्यहाँ पवित्र भनौँ सङ्गम रहेको हुनाले पवित्र नदी भनौँ होइन, अनि निर्माल्यको सङ्गम भएको हुनाले आर्यघाट भएको यो। आर्य भने पवित्र, उत्तम, उच्च। त्यसैले आर्यघाट भनेको यो श्मशान घाट होइन। स्नान गरेर पशुपतिलाई जल चढाउने, स्नान गरेर देवपूजन सुरु गर्ने, व्रत सुरु गर्ने, व्रत लिएर व्रत समापन गर्ने स्नान गरेर, अनि त्यहाँबाट व्रतपछिका जुन प्रसादीहरू हुन्छन् सेलाउने घाट आर्यघाट हो। अब त्यो दुईवटा त्यहाँ जुन के अरे बनाइयो चिताहरू त्यो गलत हो, पछि बनाइएको हो।
साँच्चै भन्ने हो भने मसान घाट चाहिँ भस्मेश्वर घाट हो, त्यहाँभन्दा तलतिरको 11वटा घाट मात्रै, अरूतिर पनि तपाईँका के अरे दाह संस्कारहरू गर्ने गरिन्छ। तल तिलगङ्गा घाट छ, राम घाट छ होइन, माथि तपाईँको गुहेश्वरी घाट छ, आदि आदि घाटहरू छन्, गौरी घाट छ। अनि भस्मेश्वर घाटमा चाहिँ विशेष गरी भस्मको रूपमा शिवजी, भस्मेश्वर शिवजी बस्ने हुनाले त्यो भस्मेश्वरमा दाह संस्कार गर्नु भनेको हो। देवालयमा दाह संस्कार गर्दा के हुन्छ, मान्छेले मुक्ति पाउँछ भन्ने धारणा छ। हाम्रो पुराणहरूले पनि त्यही भनेको छ। मान्छे मऱ्यो भने दाह संस्कार गरेर अस्तु लाने चलन छ नि पवित्र ठाउँमा, किन भन्दा त्यहाँ जाँदा चाहिँ मान्छेले मोक्ष पाउँछ, तर्छ, आध्यात्मिक रूपमा तर्छ भनेर लगेको हो। भस्मेश्वर घाटमा भस्मेश्वर शिवजी, भस्मरूप शिवजीसँगै मिसाइने हुनाले निर्वाण भनेको के हो शैव धर्ममा भने कुनै पनि जीवलाई शिवजीमा लगेर एकीकृत गर्नु निर्वाण हो, मोक्ष हो। शैव धर्ममा जीवलाई, मान्छेलाई शिवजीमा समाहित गरेपछि शिवजी नै बन्यो। त्यसैले मान्छे मरेपछि उसको नाममा शिवलिङ्ग स्थापना गर्ने चलन हुन्छ। सोमेश्वर, स्थितेश्वर, पद्मेश्वर, के केश्वर, ईश्वर जोडेर बनाइदिने चलन हुन्छ। के हो भन्दा शिवमा तादम्यता गराएको, एकात्मकता गराएको, यो अद्वैतवादी छ शैव धर्म भनेको। भस्मेश्वरमा दाह संस्कार गर्नुको मतलब चाहिँ मृतकलाई शिवजीसँग मिलाइदिने, त्यही हो मोक्ष भन्ने निर्माण भनेको त्यही नै हो। त्यसैले भस्मेश्वर तपाईँको दाह संस्कारका लागि पवित्र छ। हाम्रा पुराणहरूले त्यही भनेका छन्। माथितिरको आर्यघाट चाहिँ त्यो स्नान घाट हो, स्नान गर्नुपर्छ। म त भन्छु भर्सक आर्यघाटतिर जोड नगर्नु हुन त अब राजा राणाले माथितिरै क्यारे दाह संस्कार गरे, हामी चाहिँ अलिकति उच्च कोटिका हौँ भनेर दुईवटा चिता पनि बनाए, चिता नम्बर 1 र 2 है। तर म त सजेस्ट के गर्छु भने भस्मेश्वर घाटमै गर्नुपर्छ। अझ आस्थावान मान्छेले त आस्था त राख्छ नै मान्छेले, अरू बेला नराखे पनि वृद्ध भयो, अशक्त भयो, मर्ने बेला भयो, मऱ्यो मान्छे भने म केही गर्दिनँ भने पनि मान्छे मरेपछि काजक्रिया त अर्काले गर्छ नि, त्यो विश्वास हो नि त। आखिरी त्यो विश्वास हो भने भस्मेश्वर घाटमै गर्नुपर्छ दाह संस्कार। त्यहाँ गऱ्यो भने भस्मरूपी शिवजीसँग त्यो एकात्मकता गर्न सकिन्छ, त्यही निर्माणको अवस्था हो। पुराणहरूले पनि यही भन्छन् सुजाताजी।
हजुर, जस्तो हामीले बागमतीको कुरा जोड्यौँ, बागमतीको कुरा जोड्दाखेरि बागमती, अहिलेको बागमती एकदमै दूषित छ। त्यस्तो बागमतीबाट स्वच्छ हामीले चाहेको भावनाले जुन जल चढाउँछौँ, शिवजीलाई चढाउँछौँ, त्यो लगत्तै त्यहाँ भएका दाह संस्कार गर्ने बेलामा प्रयोग गर्छौँ, त्यसले पाउनुपर्ने कुरा पाउँछ त? त्यो फोहोर भएन, त्यो गलत भएन?
यो त हेर्नु सुजाताजी, एकदमै यो विडम्बनाको कुरा छ। नर्क संसारको कुन देशको राजधानीबाट नर्क बग्छ भन्नु त? नर्क भनेको हामीले पुराणको सुनेको त्यही रगत, पिप, दिसापिसाब बग्छ अरे होइन। बागमतीमा सबै ढल हालिदिएको छ, यो त नरक बगिराखेको छ नि। हामी इमेजिन गरौँ संसारको कुन देशको राजधानीबाट यस्तो नदी बग्छ? कहीँ छैन। यो विडम्बना हो हाम्रो। जुनसुकै देशका राजधानी भनेको नदीको किनारमा बसेका छन्, ती नदीहरू कल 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 बगेका छन्। तर हामीले लगेर के गरेका छौँ भने बागमतीमा ठाउँ ठाउँमा ढल हालिदिएका छौँ। एकातिर हामी नदीलाई देवी भन्छौँ, पूजा गर्छौँ, पशुपतिमा गएर पूजा गर्छौँ, यज्ञ गर्छौँ, चढाउँछौँ, दाह संस्कार गर्छौँ, अर्कोतिर ढल त्यहीँ लगेर हालिदिएको छ। हेर्नु हाम्रो सोच कस्तो छ। हामीलाई पाल्ने, हामीलाई संसारलाई चिनाउने, संसारमा चिनाउने, अनि हामीले पवित्र मानेर क्यारे दाह संस्कार नि त्यहीँ गर्ने, सबै किसिमका संस्कार देव पूजन सबै त्यहीँ गर्ने। अहिले चाहिँ यस्तो अपवित्र त्यो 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 नरक बग्ने बनाउने यो ठुलो कुकृत्य, यो राम्रो होइन। भएका ढल सबै बन्द गर्नुपर्छ, नभए छेउछेउबाट खनेर अर्का ठाउँमा लगेर फिल्टर गरेर गर्नु पर्यो। यदि हामी के भन्छौँ भने हाम्रा पुराणले नि भनेको छ, सबै छ आस्था नि गरेको छ, पशुपति भनेका चिज हाम्रा मात्रै नभएर सबै जीवजन्तुका पनि देवता हुन्। त्यहाँका माछाको के गति भयो, माछाहरू त्यहाँ खेल्न पाउन्, भ्यागुताहरू उफ्रिन पाउन्, त्यहाँको बाँदरले पानी खान पाओस्, एउटा भक्त कहाँ कहाँदेखि आउँछ, इन्डिया दक्षिण इन्डियादेखि आउँछ, संसारको हिन्दू आउँछ, अरू आउँछ, त्यहाँ नुहाउन पाओस्। दाह संस्कार गर्दा पनि पवित्र ठाउँमा गर्न पाइयोस् न। हामी राजा मन्त्री सबै भएभरका जति छौँ, ठुला ठालु पैसा भएका नभएका सबै दाह संस्कार गर्न त्यहीँ लाने, त्यही ढलमा गरेर आउने, अनि पूजा पनि गर्ने, यो विडम्बना हो, यो हुन हुँदैन। बागमतीको पवित्रता राख्नुपर्छ। हामीसँग भिजन छन्, कसैले सोधे भने हुन्छ, नसोधे नि भयो, सबैले गर्न सक्छ। यदि चाहना राख्यो भने 2 वर्षमा बागमतीमा त्यहाँ कल कल एकदम सग्लो पानी बग्छ, त्यहाँ माछा खेल्छन्, भ्यागुता खेल्छन्, बाँदरले पानी खान सक्छ, नन्दीले पानी खान सक्छ, मान्छेले त्यहाँ नुहाएर आचमन गरेर पानी खाएर त्यहाँ पशुपतिमा चढाउन सक्छ। त्यसैले यो हाम्रो विडम्बनालाई हामीले तुरन्तै रिजल्भ गर्नुपर्छ।
होला। हामीसँग के छ भने हामी सौभाग्यशाली पनि छौँ, हामीसँग गर्ने ठाउँ छ। यदि कोही यहाँ शासक निस्किएर गर्न सक्ने मान्छे निस्किएर त्यो पशुपति एरियासम्म बागमतीलाई शुद्ध पारो भने साँच्चै निर्माण पाउने, मोक्ष पाउने चाहिँ उयो भन्ने लाग्छ सुजाताजी।
कति राम्रो कुरा भन्नुभयो हजुरले। एउटा असल शासक हुँदाखेरि त्यो देशले, त्यो ठाउँले नक्सा नै फेर्न सक्छ र त्यो देशमा ऊ लगायत होइन उसका जति पनि बासिन्दा छन् ती सबैले मोक्ष पाउन सक्छन् भन्ने कुरा चाहिँ म पनि विश्वास गर्छु। एउटा असल शासकको चाहिँ साँच्चीकै खाँचो देखिन्छ।
म यहाँलाई भनौँ, संसारका जति पनि मान्छेहरू आउँछन्, अझ ठुल्ठुला राजकीय नेताहरू आउँछन् भने नेपालको बारेमा जानकारी लिएरै आउँछन्। हामीभन्दा धेरै कतिले लिन्छन्, कतिले थोरै लिन्छन्। उनीहरूलाई थाहा छ नेपाल भनेको पशुपतिको मुलुक, बागमतीको किनारमा पशुपति छ। पशुपतिपछि आस्था गर्छन्। यहाँका धेरै मान्छे हिन्दू छन्, के छन् के छन् सबै गर्छ। तर जब आएर कुन हो उनीहरूको पवित्र नदी भन्दा त्यो ढल देख्छ अनि के सोच्दो हो हामीलाई भन्नु त। संसारको हामीले दृष्टि नै बिगारेका छौँ। त्यसैले पहिलो नजर भनेको मान्छेको जहाँ भावना जोडिएको छ, कुनै पनि शासकको, कुनै पनि काम गर्ने मान्छेको त्यहाँ हुनुपर्छ। मान्छेको भावना, आस्था, विश्वास पशुपतिसँग जोडिएको छ। हाम्रो के अरे अर्थोपार्जनको उपाय पनि त्यहाँ छ। त्यसैले पहिलो नजर त्यहाँ पुग्नु पर्यो। त्यसलाई चाहिँ के गर्नु पर्यो, सुविधा सम्पन्न बनाउनु पर्यो, सुन्दर बनाउनु पर्यो, स्वच्छ बनाउनु पर्यो, राम्रो बनाउनु पर्यो। चोरी गर्ने, के गर्ने, नाच्ने बिगार्ने नियत छ भने अघि मैले त्यो पशुको भाव हो भने नि मैले, त्यो पनि त भित्री गन्दा हो, पास हो नि त। त्यो पनि हटाउने किसिमको व्यवस्था गर्नु पर्यो। मान्छेलाई काउन्सिलिङ गरेर, काम गरेर देखाएर। यदि के अरे म केही पनि बिगार गर्दिनँ, फोहोर लगेर बाटोमा फ्याल्दिनँ भने अर्काले पनि फ्याल्दैन। 10जनाले फ्यालेन भने एकजनाले फ्याल्दा लाज हुन्छ नि त। त्यो गर्ने मान्छेलाई गर्ने ठाउँ जति छ, मलाई आशा छ चाँडैभन्दा चाँडै मान्छेका दृष्टि त्यहाँ पुग्नेछन् र पशुपतिले सुबुद्धि दिनेछन्, बागमती स्वच्छ हुनेछ। यही पशुपतिको कारणले गर्दा सम्पूर्ण नेपालीको भविष्य पनि उज्जवल हुनेछ भन्ने लाग्छ सुजाताजी।
सर, जस्तो पशुपतिनाथमा होइन भट्ट पुजारीहरूले चाहिँ पूजा गर्ने विधि के हो त?
हजुर, पशुपतिनाथमा अहिले दक्षिण भारतीय भट्ट पुजारीहरू छन्। जम्मा 5जना पुजारी हुन्छन्। त्यसमा 4 मुखका, पशुपतिका 4 मुखका 4जना पुजारी अनि बासुकीनाथका 1जना गरी भट्ट 5जना पुजारी हुन्छन्। त्यो मध्ये पशुपतिनाथको पश्चिम मुखको पुजारी जुन छन् तिनलाई चाहिँ मूल भट्ट भनिन्छ। तिनले ईशानको पनि पूजा गर्छन् माथि, ईशान भनेको थाप्लो। अनि पशुपतिको पूजा गोप्य रूपमा हुन्छ। पशुपति मन्दिर खुलेपछि त्यहाँभित्र भण्डारी पस्छन् र वरिपरि सफा गर्छन्, सबै गर्छन्, त्यति देख्न पाइन्छ। अनि स्नान गराइन्छ, अनि श्रृङ्गारण गराइन्छ, त्योसम्म देख्न पाइन्छ, तर पूजा देख्न पाइँदैन। पशुपतिनाथको पूजा मैले भनिसकेँ, शैव परम्परामा गर्दा यो चाहिँ वामाचारले गरिन्थ्यो पहिले भने अहिले 291 वर्षदेखि चाहिँ दक्षिणाचार या वैदिक विधिले गरिन्छ। पशुपतिनाथको पूजा गर्दा ढोका बन्द गरेर भट्टहरूले त्यसको माथिल्लो थाप्लोमा, शिवलिङ्गको थाप्लोमा या ईशानमा कुशको जराले के अरे श्रीयन्त्र या श्रीयन्त्र निर्माण गर्छन्। अनि त्यो श्रीयन्त्रमा पूजा गर्ने गरिन्छ। श्रीयन्त्र भनेको ललिता त्रिपुरा सुन्दरीको सङ्केत हो। सेपलेस हुन्छन् देवीहरू, अनि त्यही श्रीयन्त्रमा ललिताको पूजा गरिन्छ। ललिता भने पनि त्रिपुरा सुन्दरी भने पनि ती शिवा हुन्, शिवकी शक्ति हुन्। शिव भनेका तत्त्व हुन् होइन, बिन्दु र नाथ, शिव र शक्ति, उनीहरूको सँगसँगै पूजा हुने हुँदा त्यहाँ चाहिँ शिव र शक्तिको त्यही ईशानमा राखिएको बनाइएको श्रीयन्त्रमा वैदिक परम्परा अनुसार पूजा हुने गर्छ। यहाँ पञ्चमकारको प्रयोग हुँदैन सुजाताजी।
यो त भट्टहरूले गर्ने पूजा भयो। अब एउटा साधारण व्यक्तिले गएर गर्ने पूजा चाहिँ त्यो पूजा गरिसकेपछि अब खुल्यो।
खुल्यो। यसो हो, साधारण व्यक्तिलाई चाहिँ के हुन्छ भने बिहान जब 7 बजे मन्दिर खुल्छ त्यसपछि नै भक्तहरू लाइन लाग्छन्, भक्तहरूले दर्शन गर्छन् अनि भक्तहरूले लगेका फुलपातीहरू भण्डारीले लगेर त्यहाँ शिवलिङ्गमा छुवाइदिन्छन्, चढाइदिन्छन् अनि त्यहाँको फुलपातीहरू दिन्छन्। भक्तहरूले गर्ने पूजा चाहिँ त्यही नै हो। त्यो छुन नपाउने हुनाले भित्र गएर सिधै छोएर पूजा गर्छु भन्ने छैन। भारतका द्वादश ज्योतिर्लिङ्गमा पनि दुईटा ज्योतिर्लिङ्ग मात्रै छोएर पूजा गर्न पाइन्छ, अरू चाहिँ दर्शन मात्रै गर्ने हो। त्यस्तै हाम्रो पशुपति पनि ज्योतिर्लिङ्ग भएको हुनाले दर्शन गर्ने हो, छोएर पूजा गर्ने परम्परा छैन।
ऊर्जा जागरण भइसकेको हुन्छ, त्यो छुवाइन्छ अनि भक्तहरूलाई।
मैले भनिसकेँ ज्योतिर्लिङ्ग भनेको ज्योतिको रूपमा रहने, जो छुन सकिँदैन, छुने भनेको स्थूल मात्रै हो, जो त्यो मूर्त रूपमा छ त्यो मात्रै हो। त्यो चाहिँ क्यारे एउटा प्रतीकको रूपमा राखिदिएको हुनाले नछोई पूजा गरे पनि जो ऊर्जा प्राप्त गर्ने ऊर्जा प्राप्त गर्न सकिन्छ, मनोकाङ्क्षा जो पुरा छ पुरा हुनुपर्ने छ त्यो पनि पुरा गर्न सकिन्छ भन्ने लाग्छ।
हामीले यहीँबाट पनि एकचोटि हामी पशुपतिनाथलाई सम्झिन सक्छौँ।
जय भोले बाबा।
सर, हामीले जस्तो पशुपति क्षेत्रको कुरा गरिराखेका छौँ होइन, अब त्यसमध्ये हामी आर्यघाटमा जलाउँदै गरेको लासको कुरा गऱ्यौँ। अब धेरै वर्षसम्म पशुपतिमै बसेर साधना गरिराख्नु भएको तान्त्रिकहरू हुनुहुन्छ, अघोरीहरू हुनुहुन्छ, जति पनि साधनामा लिप्त व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू कतिले भनेको सुनिन्छ कि म त पशुपति क्षेत्रमा आज त्यतातिर थिएँ, मलाई आज जिउ कस्तो भारी भइराखेको छ, किनभने आज मलाई एकदम गाह्रो भएको थियो, एकदम आत्माहरू चाहिँ वरिपरि घुमिराखेका थिए, मलाई मुक्ति दे, मलाई मुक्ति दे भन्ने खालको भएको थियो, मलाई एकदम महसुस भइरहेछ भन्नुहुन्छ। त्यस्तो देखिन्छ सर कि के हजुरले त्यस्तो महसुस गर्नुभयो 2 वर्ष बसेर हजुर रिसर्च गर्दाखेरि?
हजुर, मलाई त त्यस्तो केही पनि फिलिङ भएन। म पनि अघोर साधनामा थिएँ, तर मेरो साधना भनेको पशुपतिको बारेमा बुझ्ने, लेख्ने, पढ्ने, सोधखोज, अध्ययन अनुसन्धान गर्ने, त्यहाँका हरेक मूर्ति कहिले बने, तिनीहरू किन बने, कसरी बने, हरेक मन्दिर आदि थियो, जसले गर्दा आत्माहरू कुद्ने भन्ने हुँदैन। फेरि मेरो एउटा दिव्य दृष्टि के थियो भने त्यो बेला मैले शैव पुराणहरू पढेँ। शिव महापुराणले के भन्छ भनेदेखि शैव दर्शन शिवजी भनेको अद्वैतवादमा आधारित छ। के भने दुईटा कुरा भन्ने यो संसारमा छँदै छैन, एउटै छ, त्यो भनेको शिवतत्व छ। अनि हामी चाहिँ शिवभन्दा किन फरक छौँ भने अघि हामीले पासको कुरा गरौँ, हामीमा पास छ, फोहोर छ, मैला छ, हामी भित्र पनि हामीसँग काम क्रोध छ, लोभ मोह मद मात्सर्य छ, बाहिर पनि फोहोर छ, त्यसैले हामी पशु हौँ। तर शिवजीको कृपाले जब हाम्रो पशुभाव हट्छ अनि हामी शिवजी नै बन्दछौँ। शैव दर्शनले त्यो भन्छ, शिवजी सम्बन्धी सिद्धान्त पनि त्यही हो। त्यसैले मलाई त्यस्तो केही फिलिङ भएन। तर एउटा कुनै अदृश्य शक्ति छ भन्ने आभास चाहिँ मलाई त्यहाँ भयो। त्यो आभास अहिले पनि हुन्छ मलाई। एउटा शक्ति छ, त्यो अदृश्य छ, त्यो चाहिँ छँदैछ भन्ने चाहिँ मलाई भयो। तर भूत प्रेत पिशाच भन्ने ती मान्छेका मनका कुरा हुन्, पछिल्लो ल्याइएको कुरा हो। अनि सँगै अर्को अब जिज्ञासाका कुरा के हुन्छन् भने पशुपतिमा अघोरीहरू बस्छन्, मान्छेको मासु खान्छन्, के गर्छन् आदि आदि।
हो, म त्यही आउनेवाला थिएँ।
अब के छ भने शैव धर्म भनेको पहिले चाहिँ वास्तवमा क्यारे गृहस्थले मान्दैनथे, अलिक कडा किसिमको धर्म थियो यो। शिवजीलाई विशेष गरी श्मशानमा बस्ने देउता मानिन्थ्यो। अनि शिवत्व प्राप्त गर्नका लागि क्यारे सामान्य परिवारमा नरुचाउने किसिमका काम गर्नुपर्छ भन्ने धारणा थियो शिवभक्तले। पहिलेका शिवभक्तहरू चार भागमा विभाजित छन्, शैव, कापालिक, कालामुख र पाशुपत भन्ने। यी कापालिक कालामुखकै परवर्ती रूप अहिलेका अघोरी जोगीहरू हुन्। यी अघोरी जोगीहरू अघोर तपस्या गरेर श्मशान घाटमै बस्छन्। उनीहरूको कन्सेप्ट चाहिँ श्मशान घाटमै बस्ने, श्मशानको खरानी लगाउने, सबै कुरा त्याग्ने र अनि यसरी साधना गर्दा शिवत्व प्राप्त गर्न सकिन्छ भन्ने उनीहरूको कन्सेप्ट भएको हुनाले उनीहरू त्यहाँ बस्ने गरेका हुन्। अनि फेरि अब मान्छेले डर देखाउन हरेक किसिमका भन्न सक्छन्, तर अघोरीले सधैँ मान्छेको मासु खाइराख्दैन। त्यो तपाईँको एक पटक दीक्षा लिँदा, अघोर दीक्षा लिँदा एक पटक तपाईँको मान्छेको मासु खान्छ। किन मान्छेको मासु या हाड खान्छ भने त्यो तपाईँको के हो भने गति छाड्नेको पराकाष्ठ अवस्था हो। यो संसार मैले त्यागेँ भनेको। अघोर हुनका लागि के गर्छ? जनै छिनाउने भयो, टुप्पी हालेको छ भने टुप्पी काट्ने भयो, आफ्नो जात त्याग्ने भयो, थर त्याग्ने भयो, नातागोता त्याग्ने भयो, आफ्नो श्राद्ध आफै गर्ने भयो। मसँग केही छैन, म चाहिँ एकदमै के अरे शिवजीमा म विलिन हुन्छु, मसँग केही छैन, सब त्यागेँ। काम क्रोध लोभ मोह मद मात्सर्य त्यो पनि त्यागेँ, सम्पत्ति पनि त्यागेँ, धर्म पनि त्यागेँ, आफन्त नातागोता सबै त्यागेँ। त्यसैले म नाङ्गै छु, फकिर छु भनेर शिवत्व प्राप्त गर्ने मनसायले त्यो गरेका हुन्। नागाजोगी पनि त्यसैमा जोडिन्छ। जस्तो शिवरात्रिका बेला यहाँ नागाजोगीहरू आउँछन्। हुन त यहाँ के भनिन्छ भने यी नागाजोगीहरूलाई लिएको छ, के बाँडेको छ, के छ के छ। नागाजोगी भनेको त पशुपतिको एउटा के अरे तपाईँको त्यो शोभा हो।
पशुपतिको एउटा रौनक हो, अहिलेमै होइन, हजारौँ वर्ष अगाडिदेखि नागाजोगीहरू यहाँ आउँथे, बस्थे। उनीहरूलाई मन्दिरभित्रै बस्न दिइन्छ, उनीहरूलाई धुनी बाल्नलाई दाउरा दिइन्छ, गुठीले खानेकुरा पनि दिइन्छ। यो जोगी सिस्टम भनेको फेरि बेग्लै छ, यो बेग्लै परम्परा हो। मान्छेलाई क्यारे ब्रह्मको सानिध्यमा तुल्याउने पुर्याउने एउटा माध्यम हो। यसको बारेमा पछि बेग्लै चर्चा गरौँला। तर जति पनि जोगी सन्यासी अघोरी आदि आदि छन् ती पशुपतिकै शिवजीकै सन्तान हुन् र शिवजीसँगै सम्बन्धित छन्। त्यसैले यो कुनै पनि अनौठो बेग्लै किसिमको चाहिँ होइन। तर पशुपति सबै नेपाल हो, मलाई त्यहाँ फिलिङ छ, त्यहाँ नहुने केही पनि छैन। हर किसिमका मान्छे त्यहाँ पुगेका हुन्छन्। रोगी त्यहीँ छ, दुखी त्यहीँ छ, धनी त्यहीँ छ, पागल त्यहीँ छ, दुई नम्बर काम गर्ने त्यहीँ छ, मैले सबै देखेको छु। एक नम्बर काम गर्ने त्यहीँ छ, आस्थावान त्यहीँ छ, गैर आस्थावान त्यहीँ छ। त्यसैले त शिवजी सबैका देउता हुन् भनेको हो। पशुपति सबैका देउता हुन् भन्नुको कारण पनि सबैजनाले त्यहाँ आश्रय पाउँछ, त्यसैले नै हो सुजाताजी।
हजुरले यो मांस खाँदै पूजा मान्छे ध्यानमा लिप्त भएको कुरा गर्दै जाँदाखेरि यो चाहिँ मैले काहीँ पढेको थिएँ होइन, मान्छे कस्तो पनि हुन्थ्यो अरे पहिला भन्दा, अब यो पशुपतिमा थियो कि थिएन मलाई त्यो ठ्याक्कै चाहिँ थाहा छैन है। कस्तो राजा महाराजाहरूको मृत्यु भयो भने चाहिँ त्यो ठाउँको त्यो त्यहाँ नजिकैको मन्दिरको पुजारीहरूलाई चाहिँ त्यो राजा महाराजाको हड्डीहरू चाहिँ मेचमान सहित दरबारमा लगेर खानाको रूपमा त्यो हड्डीलाई चाहिँ खुवाइन्थ्यो अरे, धुलो पिठो बनाइन्थ्यो, कसरी खुवाइन्थ्यो, अनि एक हप्तासम्म त्यो खुवाउने, अनि त्यसपछि चाहिँ देश निकाला गर्ने, कहिले पनि फर्केर नआउन मिल्ने गरेर। यस्तो पशुपतिमा नि हुन्थ्यो कि यो साँच्चीकै हुन्छ कि हुँदैन कि यो के थियो?
हजुर, यो पनि एउटा परम्परा सोध्नुभयो। जनमानसमा काटो खाने भन्ने अहिले पनि छ नि। काटो भनेको चाहिँ के हो भने कुनै पनि मान्छेको मृत्यु भएपछि त्यसलाई जलाउने अनि त्यसको अलिकति अंश चाहिँ खानामा हालेर ब्राह्मणलाई खुवायो भने त्यसले मोक्ष पाउँछ भन्ने एउटा पुरानो कन्सेप्ट थियो, जसलाई काटो खाने भनिन्छ। त्यो चाहिँ मान्छे मरेको 11औँ दिनमा गरिन्थ्यो। अहिले पनि त्यो 11औँ दिनमा जुन हिन्दूहरूले त्यो संस्कारहरू गर्छन्, दान दक्षिणा गर्छन्, त्यो दान दक्षिणा लिने मान्छेलाई पुरोहितको रूपमा चलाउँदैनन्, एउटा त्यो छ। काटो खाने मान्छेलाई फेरि पुरोहितको रूपमा चलाउँदैनन्, प्रायः बाहुनहरूलाई नै खुवाउँथे। राजा वीरेन्द्रको मृत्यु हुँदा पनि एकजना बाहुनलाई कालो बोका काटेर त्यसको मासु खुवाइएको थियो होइन, अनि काटो खुवाएर। तर काटो खुवाउँदा के चलन थियो भने त्यो बाहुन फेरि बाहुनको रूपमा नचल्ने हुनाले उसलाई सुन चाँदी रुपियाँ पैसा सम्पत्ति हात्ती घोडा के के हुन्छ सम्पूर्ण पुस्तौँ पुस्ता दिएर अनि ऊ त अशुद्ध भयो नि मान्छेकै मासु खाएपछि, अनि उसलाई चाहिँ डाँडा कटाउने, गाउँ निकाला गर्ने, देश निकाला गर्ने चलन थियो।
राजा वीरेन्द्रको
राजा ज्ञानेन्द्र के अरे वीरेन्द्रको मृत्यु हुँदा पनि त्यसरी 11औँ दिनका दिन एकजना ब्राह्मणलाई खुवाइएको थियो। मासु खुवाइयो खुवाइएन थाहा छैन, तर बोका काटेर मासु खान लाउने होइन, वीरेन्द्रको खुवाइयो खुवाइएन थाहा छैन। अनि उसलाई हात्ती साथी दिने, अनि सुनिन्छ पछि हात्ती साथी दिएको चाहिँ अलिक पर पुगेपछि फिर्ता ल्याइयो अरे भन्ने पनि पछि सुन्यो के हो। यो चाहिँ अब हिन्दूहरूमा एउटा परम्परा थियो, त्यो करिब करिब हटेर गएको छ। तर पनि 11औँ दिन मान्छे मरेको 11औँ दिनका दिन त्यो घरमा कसै दाजुभाइले कसैले पानी पनि नखाने चलन छ। त्यो चलन चाहिँ के हो भने त्यही काटो हालिदिन्छन् खानामा अथवा मरेको मान्छेको थोरै अंश हालिदिन्छन् भनेर हो। त्यसो गर्दा चाहिँ मोक्ष पाइन्छ भन्ने एउटा कन्सेप्ट, पुरानो कन्सेप्ट थियो, त्यही कन्सेप्ट अनुसार चलेको हो त्यो चाहिँ म्याडम।
ए भनेपछि यो पनि एउटा चलन चल्ती बुझाइ माइन्डसेट परम।
परम्परा थियो त्यो।
हजुर
अहिले अब त्यो समय सापेक्ष छैन, हटेर नि गएको छ र त्यस्तो हटाउनु पनि पर्छ त्यस्ता चलनहरू।
हजुर हो। यस्तो राम्रो कुराकानी भइरहेछ। मैले जति विषयहरू उजागर गर्छु भनेको थिएँ ती विषयहरूमा केही त छुन पनि भ्याइएको छैन, केही त अझै बाँकी छ यसैमा पनि। तर अब समयलाई पनि मध्यनजर गर्दै हामी अब रियल स्टोरी सेगमेन्टमा जाउँ। म हजुरलाई यहाँ केही प्रश्नहरू सोध्छु, यसको चाहिँ एक शब्द अथवा एक वाक्यमा उत्तर दिनुपर्छ। यसमा चाहिँ लम्बाइ चौडाइ व्याख्या गर्न पाइएन।
व्याख्या पाइएन। ल ल,
पशुपतिनाथमा धेरै एकदम धेरै मान्न नपर्ने तर मानिएको अथवा धेरै हल्ला मात्रै गरिएको कुनै एउटा त्यस्तो चलन?
यो प्राय के छ भने परम्पराको रूपमा चलेर आएका छन्। यो चाहिँ त्यस्तो त मलाई छ जस्तो लाग्दैन,
सबै नै छन् हजुर, अर्थ भएका छन् हजुर।
अर्थपूर्ण छन्।
हजुरलाई शिव भगवान जस्तो लाग्ने अहिले बाँचिरहेको त्यस्तो कुनै व्यक्ति
व्यक्ति त भगवान् हुँदै होइन मेरो नजरमा।
होइन? केही न केही शिव भगवानको जस्तै अंश आकृति केही मिल्ने, आकृति नै छैन शिव तत्त्व हो भनेर हामीले यत्रो कुरा गरिसक्यौँ होइन, तर पनि केही गुणहरू भनौँ न, त्यस्तो मिल्ने कोही व्यक्ति अहिले?
शिवसँग मिल्ने गुण भएको हुँदै हुँदैन, यदि गुण भएको छ भने त शिव नै बनिहाल्छ।
मेरो नजरमा छैन कहीँ पनि त्यस्तो।
हजुर, आज शिव भगवान हुनुहुन्थ्यो, यो जीवित फर्ममा हामी शिव भगवानलाई मानौँ होइन, त्यो हो भने सोसियल मिडियामा आफ्नो नाम के लेख्नुहुन्थ्यो होला?
शिव भनेको त शिव नै हो, जो सबैलाई जसले सहयोग गर्छ, उद्धार गर्छ, शिव शिव नै हो। शिवभन्दा अरू नाम हुनै सक्दैन, कि त महादेव हुने भयो, पशुपति हुने भयो, त्योभन्दा बाहेक अरू हुन सक्दैन।
हजुर, धर्म र राजनीति सँगै हुँदा हजुरलाई चाहिँ यो चाहिँ एकदमै विनाश हो जस्तो लाग्छ कि आजको आवश्यकता हो जस्तो लाग्छ?
यदि धर्ममा राजनीति पस्यो भने संसारलाई विनाश गर्छ। त्यसैले राजनीति भनेको समाजको बाह्य रूप हो, धर्म भनेको भित्री रूप हो, भावनासँग आत्मासँग सम्बन्धित छ। त्यसैले धर्म र राजनीति सँगै हुन हुँदैन भन्ने लाग्छ मलाई।
हजुरको जीवनमा यस्तो कुनै क्षण छ जहाँ हजुरले भगवानलाई यस्तो किन भएको भगवान भनेर भन्नुभएको छ?
मैले कहिल्यै पनि त्यो भनिनँ, तर म पशुपतिमा बसेको हुनाले शिव परीक्षा लिन एकदम सिपालु छन्, शिवले मलाई ठुलो परीक्षा लिए भन्ने लाग्छ।
हजुरको लागि भगवानको अर्थ?
भगवानको अर्थ भनेको मेरो भावना नै हो, चाहना नै हो। म जे भन्छु त्यो त्यही हो भगवान भने, त्यही हो ईश्वर हो।
हजुरलाई लाग्छ कहिलेकाहीँ भगवान चाहिँ हामी मानिसलाई हेरेर हाँस्नुहुन्छ जस्तो लाग्छ?
हाँस्नुहुन्न, किनभने ईश्वरकै लीला त हो, मानिसले गरेका कृत्य सबै ईश्वरका लीला हुन्। तर मनोरञ्जन गर्नलाई लीला गराउनुहुन्छ, कहिले पागल जस्तो बनाउनुहुन्छ, कहिले रुवाउनुहुन्छ, कहिले हँसाउनुहुन्छ, लडाउनुहुन्छ, मार्नुहुन्छ। त्यसैले ईश्वरकै लीला हुन् जम्मै।
हजुरलाई आफू चाहिँ धार्मिक हो जस्तो लाग्छ कि जिज्ञासु? दुईटामा एउटा।
म जिज्ञासु हो।
जिज्ञासु। रिसर्चर भइसक्नु भएपछि हजुरलाई ध्यान र योगामा एउटा चुज गर्नु पर्यो भने के चुज गर्नु?
म ध्यानलाई युज गर्छु।
हजुरको फोनको ग्यालरीमा पशुपतिनाथको फोटोहरू छ?
मेरोमा फेसबुक हुँदी छ, तर ग्यालरीमा छैन। फोटोमा डिलिट गरिहाल्छु युज गरेपछि, ग्यालरी भरिन दिन्न म।
भैरवलाई स्माइल गराउनु पर्दा के गर्नु पर्ला? के गर्यो भने स्माइल गर्नुहुन्छ?
भैरव भनेको शिवजीको उग्र रूप हो। भैरवले हातमा टाउको लिएको हुन्छ। यसको मतलब के हो भने मान्छेले जिज्ञासा राख्छ, दिमाग भनेको जिज्ञासा राख्छ, त्यो जिज्ञासु टाउको हटाइदिएको हो त्यो। त्यसैले भैरव आफै हाँसिराखेका हुन्छन् भन्ने लाग्छ मलाई।
जति बेला नै हाँसिराख्नु भएको हुन्छ। हजुर, विश्वास भनेको के हो? यो चाहिँ आँखा बन्द गर्दा हुन्छ कि आँखा खोल्दा?
विश्वास जतिखेर पनि हुन्छ, आँखा बन्द पनि हुन्छ, खुलामा पनि हुनुपर्छ।
धर्म चाहिँ भित्रबाट मान्नुपर्छ कि बाहिरबाट मान्नुपर्छ?
धर्म भनेको कर्तव्य हो, यो चाहिँ व्यवहारबाटै आउनुपर्छ भन्ने लाग्छ।
पशुपतिलाई हामीले डर र आशामा एउटा हो भन्नु पर्यो भने के भन्ने?
यो त आस्था हो, आशा हो, डर पटक्कै होइन। किनकि आफ्ना आफ्ना गार्जेनको पटक्कै डर हुँदै हुँदैन।
हजुरको लागि परिवार के हो?
परिवार भनेको एउटा सम्झौता हो, व्यक्ति व्यक्ति बिचको सम्झौता कार्यान्वयन हुन्जेलसम्म रहन्छ, नहुँदा रहँदैन। मान्छे एक्लो छ मेरो विचारमा।
हजुरलाई सबैभन्दा प्रिय लाग्ने व्यक्ति?
त्यो त म आफै हो।
आफूलाई केही एक शब्द भन्नु पर्यो भने के भन्नुहुन्छ? एक वाक्य।
आफैलाई भन्नुपर्दा म चाहिँ अज्ञानी हो। यति धेरै संसारमा ज्ञानका कुराहरू छन् जो पटक्कै थाहै छैन।
हजुर, हामी लगभग अन्तिममा छौँ। म अब हजुरलाई एउटा अन्तिममा एउटा प्रश्न गर्न चाहन्छु। हामीले धेरै कुराकानी गऱ्यौँ, हामीले अगाडि नै गरेको कुराकानीको एउटा निचोड निकाल्दाखेरि मलाई अघि एउटा जिज्ञासा थियो, जस्तो विभिन्न कालखण्डमा चाहिँ बनिसकेका यो आकृतिहरू, मन्दिरहरू, स्थानहरू लाइक लोप हुँदै जान्छन्, बिस्तारै फेरि नयाँ हुँदै जान्छन् भनिन्छ। अब एकचोटि जलेर डढेर नष्ट भएर लोप भइसकेको कुरालाई फेरि पनि हामीले उजागर गर्दाखेरि, फेरि नयाँ रूपमा रूपान्तरण गर्दाखेरि कस्ता कस्ता चुनौतीहरू पार गरेर जानुपर्छ?
अब पहिलो नम्बर त के हुन्छ भने हाम्रा जति पनि वस्तुहरू, कला वस्तुहरू भनौँ, मठ मन्दिरहरू आदि बनेका छन्, ती सबै शास्त्रीय आधारमा बनेका छन्। शास्त्रले एउटा नियम दिएको छ, त्यो नियमअनुसार बनेका छन्। त्यसैले कुनै त्यस्तो के अरे वास्तु जल्यो, नाश भयो, लड्यो भने पुरानै ऊ अनुसार, पुरानै पद्धति अनुसार बनाउनुपर्छ, एउटा नियम त्यो हो। त्यही अनुसार बनेका हुनाले पुराना वास्तु र कलात्मक वस्तुहरू पछिसम्म जस्ताको त्यस्तै जीवित रहन सकेका हुन्। तर के हुन्छ भने अब पुराना वास्तुहरू नासिएपछि फेरि पुरानै शैलीमा बनाउन सबै सकिँदैन, किनभने सबै कुराको जस्ताको त्यस्तै चित्रण गरिएको त हुँदैन। त्यहाँ कलाकारले आफ्ना किसिमका स्वरूपहरू पनि दिएको हुनसक्छ, तर पनि जस्ताको त्यस्तै दिन सकिन्छ। एक अर्को के छ भने यस्ता कलामा बाह्य प्रभावले गर्दा पुरानो स्वरूपलाई नासिने गर्छ। जस्तो हाम्रो आजभन्दा 1000 वर्ष अगाडिसम्म या लिच्छवी कालमा हाम्रा जति पनि वास्तु बने, मठ मन्दिर विहार गुम्बादेखि लगायत पोखरी बाटाघाटा जति बने सहरहरू सबै हाम्रा विभिन्न वास्तुशास्त्रका ग्रन्थहरूले बताए अनुसारका सीमाभित्र बने। वास्तुशास्त्र ग्रन्थ भन्ने बित्तिकै हामीलाई थाहा छ विश्वकर्मा भनेका देवताका इन्जिनियर थिए, जसको किताब छ विश्वकर्मा शास्त्र। मय भनेका दानवहरूका इन्जिनियर थिए, घर बनाउने वास्तुकार थिए, जसको ग्रन्थ छ मयमत। यस्ता थुप्रै ग्रन्थ छन्, त्यो ग्रन्थका आधारमा बनेका थिए। तर मध्यकालमा आएपछि आजभन्दा 1000 वर्ष अगाडितिर के भयो भने राजा महाराजाहरूले आफ्नो शोकका कारण विशेष गरी मुस्लिमहरू र राजपूतहरूको शैलीलाई अवलम्बन गरे र मध्यकालमा हाम्रा वास्तुहरूमा परिवर्तन आयो, त्यो शैलीमा बने। अझ पछिल्लो कालमा गएर राणाकालतिर अथवा शाहकाल आइसकेपछि एकीकरण पछि चाहिँ के भयो भनेदेखि पश्चिमा वास्तु चाहिँ एकदम राम्रो हो भन्ने सोचियो र पश्चिमा शैलीका वस्तुहरू बने, जस्तो हनुमान ढोकाको गद्दी बैठक लगायतका पश्चिमा शैलीलाई अङ्गीकार गरियो। यसो गर्दा के हो भने हाम्रा पुराना वास्तुका स्वरूपहरू परिवर्तन हुँदै गए र अहिले हामीले हाम्रा जुन सम्पदाहरू छन् पुरानै शैलीमा बनाउनुपर्छ भन्दा पनि एउटा वास्तु नासिएपछि फेरि त्यही शैलीमा बनाउन यसले हामीलाई अप्ठ्यारो अवस्था सिर्जना गरेको छ।
हजुरलाई धेरै धेरै धन्यवाद, यति धेरै ज्ञान र यति धेरै आजको राम्रो कुराकानी, इन्फर्मेटिभ है, यसको लागि एकदम हजुरलाई हृदयदेखि एकदम धेरै धन्यवाद भन्न चाहन्छु। फेरि पनि हामी छिटै नै भेट्छौँ हजुरसँग। म हजुरसँग यो अन एयर नै हुन्छ सुजाताजी, म आउँछु भन्ने चाहिँ म हजुरबाट सुन्न चाहन्छु, किनकि कुरा सिद्धिएको छैन।
ल हुन्छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद अनि यो सुन्ने श्रोतागणलाई पनि धेरै धेरै धन्यवाद छ। गाली ठिक ठिकै गरिदिनु होला, किनभने मेरा रिसर्चका कुराहरू गरेको हो, मनगढन्ते केही पनि कुरा छैनन्। धन्यवाद।
कति धेरै विपत्तिहरू आउँदा पनि हामी सुरक्षित छौँ, हामी हात खाली कहिल्यै महसुस गर्दैनौँ र हामीसँग केही यस्तो शक्ति छ जुन शक्तिले हामीलाई जोगाइराखेको छ भन्ने कुरा भान त हुन्थ्यो, तर यो कसरी भएको होला, यो किन भएको होला भन्ने कुराको धेरै उत्तर मैले चाहिँ पाएँ। मलाई आशा छ यहाँहरूले पनि पाउनुभयो होला। अरू पनि यस्तै एपिसोड्सहरू हेर्नको लागि रियल स्टोरी टाइमलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला र साथै यहाँहरूलाई आजको एपिसोड कस्तो लाग्यो कमेन्ट सेक्सनमा लेख्न पनि नबिर्सिनु होला र यहाँहरूले हेर्न चाहनुभएको अतिथिको नाम पनि कमेन्ट बक्समा लेख्नुहोला। हामी यहाँहरूले रुचाउनु भएको अतिथिहरूमाझ पुग्दैछौँ, अवश्य पनि हामी उहाँहरूलाई रियल स्टोरी टाइममा लिएर आउँछौँ भन्ने बाचाका साथ आजका लागि म सुजाता लगायत हाम्रो टिम बिदा हुन चाहन्छौँ। फेरि अर्को एपिसोडमा भेट हुने नै छ। हस्त धन्यवाद।